उथलपुथल भने के हो त भन्दा भारतमा बसेर नेपाली जनताको रगत बगाउनु भयो, सत्तामा पुग्नुभयो, भारतलाई चाहिँ उहाँले हाल्नु भएको छ बिन्ती पत्र, प्रचण्डले देशलाई गुलाम मानिनुभयो। भारतमा बसेर नेपाली जनता मार्दा पनि उहाँले चाहिँ क्षमै हुनुभयो, उहाँमाथि कुनै किसिमको अपराधको दण्ड दिएन। तिनै अपराधमा रङ्गिएका हातहरूलाई नेपाली राजनीतिमा काँधमा बोकेर ल्याए। प्रचण्डजीले अब कति दिनसम्म यो नाटक चलाउँदै जानुहुन्छ, यो नाटकका पात्रमा अब केपीजी र रवि लामिछानेहरूको एउटा ग्रुप थियो, बल्छी थापा बसिरहेको थिए, यिनीहरूको सत्ता समीकरणमा अनि छरछिमेकीले पनि अलिकति मलजल गरिदिएपछि प्रचण्डजीलाई फेरि राहत भएको छ। उहाँले भने पनि को हो सबैले थाहै छ, त्यो पार्टीको धन्दा के हो, केपी ओलीको नाटक पनि सबैले देखेका छन् क्यारे, केपीजी आफै कस्तो मान्छे हो भन्ने पनि नेपाली जनताले बुझिसकेका छन्। भनेपछि उहाँबाट हामीले के अपेक्षा राख्ने, जनतालाई फेरि भ्रममा पार्ने। पात्र त्यही हुन्, प्रवृत्ति त्यही हो, संस्कार त्यही हो, व्यवस्था त्यही हो। भनेपछि यो अवस्था र नेपाली जनताले चाहेको जस्तो परिवर्तन त सम्भावनै छैन। पक्षमा कार्यान्वयन हुन्छ कि हुँदैन। उहाँ स्वयं मन्त्रालयमा बस्नु भएको छ गृहमा, अनि त्यो भित्र भएका विसङ्गति कति जोडिएका छन्, आफ्नै पार्टीभित्रका मान्छेहरूलाई त्यहाँ थुन्नुपर्ने अवस्था होला होइन। यो गर्छ नि गर्दैन, यो तमासा चाहिँ नि हाम्रो जनताले देखाउने हो, यो तमासा हामी हेर्दै जाउँ न। भने अझ मन्त्री हुनको लागि त पहिलो यहाँको क्राइटेरिया भनेको हत्या हिंसाबाट चाहिँ अगाडि आउनु पर्यो, ब्याङ्क लुट्नु पर्यो, मान्छेलाई डकैती गर्नु पर्यो होइन, सुशासनका नाममा मान्छे मारिनु पर्यो, जेल जानु पर्यो, त्यो नै यहाँको क्राइटेरिया हो नि त। योग्य मान्छे दक्ष मान्छे कहाँ मन्त्री आउँछ? अब वर्षमान पुनका कैयौँ काण्डहरू छन् होला, उनकै श्रीमती जोडिएको छ, उनकै जोडिया छ, आदि त्यहाँदेखिको छोरोको पनि नाउँ आएको छ होइन। अब यो अनुसन्धानको दायरामा ल्याउनु पर्ने मान्छेहरूलाई अब त्यो मन्त्रालय दिएपछि त्यो अनुसन्धान त ओझेल पऱ्यो। उसलाई के थाहा छ भने राज्य प्रशासनलाई हातमा लिएर देश लुट्नुपर्छ भनेर आएको मान्छेले किन अनुसन्धान गर्ने भन्नुभएको छ नि प्रचण्डजीले अस्ति स्पष्ट रूपमा। उहाँको नियुक्तिमा केही परिवर्तन भएन, क्रमभङ्गता गर्दै जाने हो, हामी म यो स्थिर भएर बस्न सक्दैन। त्यो भने अर्थ के हो? भएका संरचना भत्काउने, अस्थिरतामा आफूले फाइदा उठाउने, जहाँ जहाँ अस्थिरता हुन्छ प्रचण्डजी टिक्नुहुन्छ। के भयो त, नेतालाई मारिएन त भनेपछि यो देश लुट्नुपर्छ, मान्छे मार्नुपर्छ भन्नेमा सबै सहमति रहेछ। यो माओवादीको द्वन्द्व जुन भनिन्छ, कहाँ जुन जनयुद्ध भएको थियो, कहाँ द्वन्द्व भएको थियो, नेपाली नेपाली कहीँ लडाएको थियो र? त्यो त विदेशीले मलजल गरेर ल्याएको खेती भएको थियो होइन। त्यो कारणदेखि नै विदेशीको चाहिँ एजेन्डा बोकेका प्रचण्डीहरू कहाँ हुर्के बढे, कसरी बसे, सबै कुरो नेपाली जनतालाई थाहै छ, सुरक्षा निकायलाई जम्मै जानकारी छ। तर त्यति हुँदा हुँदै पनि यहाँका राजनीतिक दलहरूले विदेशीको इसारामा काँधो बोकेर ल्याएर प्रचण्डीलाई राखिदिएका छन्। त्यसैले प्रचण्डीले हुङ्कार गर्नु, प्रचण्डीले चाहिँ मतलब फुर्ती लाउनु सही के हो नि त? प्रचण्डी त खुसी हुनु परेन, 32 सिट ल्याएर शासन गर्न पाइएको छ।
जनता खुसी हुनु पर्यो नि त, देश खुसी हुनु पर्यो।
जनतालाई त कसले सम्झाएको छ, कुन दलले सम्झाएको छ? चुनावमा भोट हाल्ने बेला अलिअलि पैसा फ्याँकिदियो, हाउ गर्यो, सामाजिक सञ्जाल प्रयोग गर्यो, यो विभिन्न किसिमका अस्त्रहरू प्रयोग गर्यो, रात रात चाहिँ यहाँ चुनाव जितिहालिन्छ। नेपालको अर्थतन्त्र, विकास, प्रजातन्त्र र हाम्रो मानकलाई नाप्ने हो भने केपीजी पनि होइन, मामुली मान्छे हो। उहाँलाई एउटा बनाइएको कृति मात्रै हो। उहाँले प्रधानमन्त्री हुँदाखेरि के परिवर्तन ल्याउनु भएको छ? कुन क्षेत्रमा उहाँले चाहिँ रोजगारीको वातावरण बनाउनु भयो? कुन त्यो नागरिकता होस्, महाकाली सन्धि होस्, अहिले चाहिँ जुन जुन कुराहरू उहाँले ल्याउनु भएको छ त्यही नक्साको बिहे कुन अडान लिन सक्नु भएको छ? एमसिसीका कुरा हुन्, तमाम राष्ट्रिय मुद्दामा उहाँले घुँडा टेक्दै जानुभएको छ। अनि आर्थिक विसङ्गतिको कुरा गर्ने उहाँको त्यो हैसियत छ, त्यो अहिले बालकोटको त्यो हेर्नुहोस् त रहनसहन जीवनशैली, अहिले उहाँ त छोटे राजा बन्नु भएको छ। शेरबहादुरकै चाहिँ डडेलधुरा भन्नुहोस्, उहाँको जीवन समय त आमूल परिवर्तन
उहाँको डडेलधुरामा अहिलेसम्म राम्रो बाटो पुगेको छैन उहाँको गाउँमा।
ए बाबा, शेरबहादुर देउवाजीको डडेलधुराका मान्छे भारी बोक्न अहिले उहाँ चाहिँ बोर्डर पाइजानुपर्छ।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक प्रकाश रायमाझीसँग संवाद गर्नेछु। आजको संवाद केन्द्रित रहनेछ सत्ता समीकरण फेरबदल भएसँगै देशमा राजनीतिक सङ्कट चुलिएको हो। हामी यो पाटमा संवाद गर्नेछौँ। हिजो एएमाले माओवादी सहितको गठबन्धन अप्राकृतिक भन्दै आएको थियो। अझ माओवादी केन्द्रलाई चाहिँ लक्षित गरेर चाहिँ नि विभिन्न टीका टिप्पणी गर्दै थिए। एकाएक परिवर्तन भएसँगै अब यो समीकरण कसरी राम्रो भयो, देशको हितमा प्राकृतिक कसरी बन्यो त, यो पाटमा केही संवाद गर्नेछौँ। हिजो खरो रूपमा उत्रिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले यो गठबन्धनलाई 4 वर्ष नै टिकाउनुपर्छ, भनेर सचिवालयको बैठकमा उहाँले बोल्नु भएको छ। अब यो समीकरण 4 वर्ष टिक्ला कि नटिक्ला एउटा पाटो छ। टिक्ने आधार के त? प्रचण्डले 14.5 महिनामा चाहिँ नि 3 पटक आफूलाई काङ्ग्रेस एमालेसँग फेरबदल गरिसके। अब यसलाई आधार मान्ने भने फेरि पनि प्रचण्डले चाहिँ नि साँच्चीकै यो गठबन्धनलाई 4 वर्षसम्म टिकाउनु भन्ने आधार छ त? हामी यो पाठमा संवाद गर्छौँ। अझ प्रचण्डकै संवादलाई आधार मान्ने हो भने उहाँले आफूलाई नै घोषित गर्नुभएको छ, म जबसम्म नेपालको राजनीतिमा रहिरहेको छु, जबसम्म रहन्छु तबसम्म उथलपुथल भइरहेको छ। यति मात्रै उहाँको संवाद केन्द्रित रहेन। एमालेसँगै जोडेपछि जो मेरो विरुद्धमा उत्रिन्छ उसलाई म लात्ताले हानेर पनि हिर्काउन सक्छु, त्यो पनि सङ्केत गर्नुभएको छ। त्यो सन्देशलाई आधार मान्ने हो भने साँच्चीकै यो गठबन्धन टिक्ला, टिक्ने आधार छन्? हामी यो पाठमा के संवाद गर्छौँ। अब यो सरकार फेरबदल एउटा पाटो रह्यो जसमा आम जनताको खासै चासो पनि छैन। विश्व समुदायमा हेर्ने भने एउटा मन्त्री परिवर्तन हुँदाखेरि पनि ठुलै चासो हुन्छ। अब यो मन्त्री आएपछि देशमा कस्तो खालको परिवर्तन होला, के होला भन्ने ठुलै चासो हुन्छ। तर हाम्रो देशमा सरकारै ढल्दाखेरि परिवर्तन हुँदाखेरि खासै आम जनतालाई चासो छैन। यदि हाम्रो देशमा केही सामान्य घटना घट्छ भने त्यो सरकार फेरबदल हो, मन्त्री फेरबदल हो, प्रदेश सरकारमा फेरबदल हो, यसलाई आम जनताले खासै चासोको साथ लिँदैन। यो अवस्था किन आयो र यो फेरबदलले के जनतालाई केही प्राप्ति हुन्छ, के जनतालाई उपलब्धि हुन्छ या देशले क्षति बेहोरिरहेको छ? 14.5 महिना पहिला देशमा भएको निर्वाचनमा झन्डै 8 अर्बभन्दा बढी खर्च भयो। त्यसको हेक्का नराख्ने नेताहरूले चाहिँ अहिले पटक पटक देश र जनतामाथि प्रश्न उठाइरहेका छन्। प्रदेश सरकार पटक पटक फेरबदल भइरहेका छन्। अहिले पनि फेरि प्रदेश सरकार फेरिने क्रम बढिरहेको छ। कोशी प्रदेशको कुरा गर्ने भने अब छैटौँ पटक चाहिँ मुख्यमन्त्रीको पर्खाइमा छ एमाले। यसले देश कथा लाग्दैछ। अझ भन्नुपर्दा यो समीकरणमा चाहिँ नि सहकारी प्रकरणमा जोडिएका गृहमन्त्री रवि लामिछाने माथि थुप्रै मुद्दा हुँदा हुँदै पनि उहाँलाई किन सरकारमा ल्याइयो? फेरि पनि उहाँमाथि मुद्दा परिसकेको छ। अझ चित्रबहादुर केसी लगायत कैयौँ सांसदहरूले चाहिँ सदनमा बोले, विवादित मान्छेलाई किन मन्त्रालयमा ल्याउनु भयो, किन सरकारमा ल्याउनु भयो? यसका बावजुद पनि सरकार चुपचाप। हिजो यही एमाले थियो काङ्ग्रेसका चाहिँ विवादित मन्त्रीलाई बाहिर ल्याउनुहोस्, बर्खास्त गर्नुहोस् भन्ने। त्यसरी सुन प्रकरणमा जोडिएका अर्थमन्त्री उहाँमाथि पनि सुन प्रकरणमा केही आक्षेप छ, विवाद छ, उहाँलाई अर्थ मन्त्रालयमा ल्याउनु भएको छ वर्षमान पुनलाई। अब यो सरकारबाट जनताले के आशा गर्ने? आज हामी यी केही पाठमा संवाद गर्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक प्रकाश रायमाझीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्कार।
अब संवाद जोड्नु जुन खालको एकाएक फेरबदल भयो, सम्भवतः कसैलाई थाहा पनि थिएन यो सरकार फेरबदल होला भन्ने। यो सम्भव कसरी भएर यसको यो प्राप्तिसँगै जनतालाई के प्राप्ति हुन्छ?
यो सम्भव चाहिँ कसरी भयो भन्दाखेरि प्रचण्डजीलाई काम गर्न असहज भइरहेको थियो। प्रचण्डजी विभिन्न किसिमका विवादहरूमा मुछिँदै जानुभयो र उहाँका मन्त्रीहरू अनियमितता र आर्थिक विसङ्गतिहरूमा जोडिँदै गएका थिए। त्यो कारणले उहाँलाई एकदमै सफोकेसन भइरहेको थियो र यो पछिल्लो चरणमा मन्त्रीमण्डल पुनर्गठन मात्र होइन, करिब करिब सत्ता नै परिवर्तनको अवस्थामा पुगिसकेको थियो। अब यो आयु कसरी लम्बाउने भन्ने सन्दर्भमा अनि प्रचण्डजीलाई यता एमाले पनि थियो, उसलाई सत्तामा नगए नहुने आतुर अवस्था थियो। यतातिर रवि लामिछानेहरूको एउटा ग्रुप थियो, बल्छी थापा बसिरहेको थिए। यिनीहरूको सत्ता समीकरणमा अनि छरछिमेकीले पनि अलिकति मलजल गरिदिएपछि प्रचण्डजीलाई फेरि राहत भएको छ। केही समय चाहिँ नि सत्ता टिकाउने एउटा माध्यम बन्न गएको छ। र अब यसबाट परिवर्तन अथवा जनताले खोजे जस्तो अपेक्षा सुशासन त्यो त सम्भव छँदै छैन, किनभने हामीले सुरुवातदेखि नै देख्दै आएका छौँ नि ती व्यक्तिहरूबाट अब पात्र त्यही हुन्, प्रवृत्ति त्यही हो, संस्कार त्यही हो, व्यवस्था त्यही हो भनेपछि यो अवस्था र नेपाली जनताले चाहेको जस्तो परिवर्तन त सम्भावनै छैन। अब यो हेरौँ प्रचण्डजीले अब कति दिनसम्म यो नाटक चलाउँदै जानुहुन्छ। यो नाटकका पात्रमा अब केपीजी पनि जोडिनु भएको छ। अब केपीजीको पनि नाटक हेरौँ एकचोटि कतिसम्म टिक्ने हुन्। अनि हाम्रो रवि लामिछानेजी आउनु भएको छ, अब उहाँले अब धेरै ठुल्ठुला कुरा गर्नुहुन्छ है, कुरो कहीँ व्यवहारिक पक्षमा कार्य हुन्छ कि हुँदैन। अब उहाँ स्वयं मन्त्रालयमा बस्नु भएको छ गृहमा, अनि त्यो भित्र भएका विसङ्गति कति जोडिएका छन्, आफ्नै पार्टीभित्रका मान्छेहरूलाई त्यहाँ थुन्नुपर्ने अवस्था होला होइन। यो गर्छ नि गर्दैन, यो तमासा चाहिँ नि हाम्रो जनताले देखाउने हो। यो तमासा हामी हेर्दै जाउँ न।
अब एमालेकै संवाद जोड्ने भने मिसन 84मा व्यस्त थियो। पटक पटक भनेको हामी सरकार ढाल्न पनि कोसिस गरिरहेका छैनौँ, हाम्रो त्यो मकसद पनि होइन। हामी मिसन 84मा चाहिँ सफल भएर एकलौटी सरकार चलाउँछौँ भन्ने एमाले अनि रवि लामिछानेको पार्टी रासोपा पनि यही संवाद गरेको छ। हामी सरकारमा जाँदैनौँ, हामी नितान्त जनतामा जान्छ, जनताले हामीलाई चाहिँ बहुमत दिएर हामी एकलौटी सरकार चलाउँछौँ भन्ने एकाएकी दुईटा पार्टीहरू चाहिँ कसरी चाहिँ प्रचण्डसँग सहकार्य गर्न पुगे त?
यो नौलो कुरो भएन नि। हामीले चाहिँ यो घटनाक्रमको विगतको इतिहासलाई पनि हेरौँ। यो त सत्ता स्वार्थको लागि जुनसुकै हामी हर्कन्डा गर्न तयार छौँ, जुनसुकै अवस्था पनि गिर्न तयार छौँ। यो नेपालको राजनीतिको नौलो परम्परा होइन, यो अभ्यासमा भइसकेका कुरा हो। त्यसैले यो एमाले के भन्यो भन्दा पनि एमाले सत्तामा बाहिर बस्नै सक्दैन, किनभने उनका अनेकौँ एनजिओ छन्, अनेकौँ किसिमका चाहिँ धन्दाहरू छन्, त्यसलाई संरक्षण गर्नको निमित्त सरकारमा जानै पर्छ। त्यो अवस्थाको
त्यसो नयाँ पार्टीको पनि संवाद जोडौँ त्यसो भए राजसभाको
उहाँहरूको पार्टीको त अब नीति नियम जनताप्रति उत्तरदायित्व के छ त्यो सारा नेपाली जनताले बुझेकै छन् क्यारे होइन। अहिले हामी तत्कालै अब चाहिँ नि उहाँबाट अपेक्षा गर्ने अवस्था पनि छैन। हिजो पनि रवि लामिछाने एकचोटि गृहमन्त्री हुनुभयो, अलिअलि हल्लासल्ला गर्नुभयो। सुशासन भने के हो पहिला कुरो रविजीले आफै बुझ्नु पर्यो। हामीले जनता कस्तो छौँ भन्ने कुरो पनि एकचोटि मूल्याङ्कन गर्नु पर्यो। अब जनताले हामीले कसलाई मान्छेलाई भोट दिइरहेछौँ, को को मान्छेलाई प्रतिनिधि छानेका छौँ र यसले राष्ट्रबाट चाहिँ नि सुशासनको व्यवस्था चाहिँ नि यसले काम गर्दैला अथवा राष्ट्रलाई चाहिँ अगाडि हाँक्ला भनेर हामीले अपेक्षा गर्दाखेरि चुनावमा पनि विचार गर्नु पर्थ्यो नि त। हामी एउटा सामाजिक सञ्जालको भरमा अथवा कसै कतै लहैलैमा लागेर जुनसुकै प्रतिनिधिलाई पनि हामी चाहिँ नि मतदान गर्छौँ, अब त्यसको परिणाम आज भोगिरहेछौँ। हेर्नुहोस् त नेपाली जनताले के पाइरहेछन्, अवस्था कहाँ छ, मुलुकको अर्थतन्त्र कहाँ गइरहेछ। अहिले हामी सरकार परिवर्तनको बहस गर्ने बेला हो। आर्थिक समृद्धिको पाटोमा मुलुक अगाडि बढ्नु पर्थ्यो, रोजगारीको वातावरण राज्यले बनाउनु पर्थ्यो, सुरक्षाको अवधारणा नेपाली जनतालाई हुनुपर्थ्यो। यी तमाम कुरालाई छाडेर अनि प्रचण्डजीको गरगरावट सुन्नुपर्छ। उहाँले भन्नुहुन्छ म त एकदम गरगरावट खोला जस्तै बग्न चाहन्छु। उहाँको गरगरावट अनि त्यो उथल पुथल भने के हो त भन्दा भारतमा बसेर आउनुभयो, नेपाली जनताको रगत बगाउनु भयो, सत्तामा पुग्नुभयो, भारतलाई चाहिँ उहाँले हाल्नु भएको छ बिन्ती पत्र।
मिस्टर उथल पुथल
हामी नेपालले चाहिँ जुनसुकै गतिविधि जे गर्छौँ भारतको अन्तर्गत भएर बस्छौँ, हामी सुरक्षा पनि बुझाउँछौँ, महाकाली सन्धिको पनि विरोध गर्दैनौँ, 1950को सन्धि पनि विरोध गर्दैनौँ। बाबुरामजी उहाँहरूले लेखेर दिनुभएको छ भारत सरकारलाई। त्यसपछि माओवादी युद्धमा चाहिँ सहभागी भएको छ, भारतीयहरूको सहयोग जुट्दै गएको छ। यी तमाम कुराले गर्दा हामी जनतालाई झुकाउने हो होइन, हामी झुक्किरहेछौँ। हाम्रो दुर्भाग्य अब के गर्नु छ। अब यो पात्रहरू 48 सालदेखि हेर्नुहोस्, 46 सालपछिको घटनाक्रममा मान्छेको परिवर्तन देख्नु भएको छ। अनि यो परिवर्तन गर्न नसक्ने जनतालाई त्यही मान्छे, त्यही पात्र, त्यही कुनै न कुनै भूमिकामा देशको चाहिँ एउटा राष्ट्रिय लुटमा सरिक भएका व्यक्तिबाट हामीले के अपेक्षा गर्छौँ भन्नुहोस् त? मलाई त विचित्र लाग्छ नेपाली जनताले पनि कस्ता प्रतिनिधि चुन्या हुन् होइन। अनि एउटा दुर्भाग्य के छ भने मुलुकमा सबै मान्छे राजनीतिमा लागेका छन्, कुनै न कुनै पार्टीसँग जोडिएका छन्। त्यो मेरो, त्यो तेरो भन्दाखेरि देशको विकास नै ओझेल पर्यो। अनि सुशासन पनि अहिले हाम्रो कल्पनाभन्दा बाहिर गएको छ।
तपाईँ प्रश्न पारिदिनु होला। हिजो चाहिँ नि माओवादी लगायत काङ्ग्रेस नेताहरूले के भन्थ्यो भने प्रतिगामी शक्तिलाई पराजित गर्नको लागि हामीहरू यो गठबन्धन हो भन्थे। त्यो सङ्केत एमालेप्रति थियो। अब एमाले के भन्दै आएको थियो भने यो अप्राकृतिक गठबन्धन हो। फेरि अहिले आयो एमाले के भन्दैछ भने यो प्राकृतिक गठबन्धन भयो, अब चाहिँ देशले सुशासन पाउँछ, जनताले साँच्चीकै आर्थिक क्रान्ति पाउँछन् भन्ने चाहिँ उहाँहरूले विश्वास दिलाउनु भएको छ। हिजो साँच्चीकै अप्राकृतिक गठबन्धन थियो, अब प्राकृतिक गठबन्धन भयो, यसरी बुझौँ आम जनताले।
होइन, यो त जनतालाई भुल भुलाइमा पार्ने अनि यो झुट कुरालाई पनि हजारौँपल्ट भनिदिएपछि मान्छेलाई सत्य साबित हुन्छ, त्यो हाम्रो परम्परा बसेको छ होइन। अब यो एमाले भने पनि को हो सबैले थाहै छ, त्यो पार्टीको धन्दा के हो, केपी ओलीको नाटक पनि सबैले देखेका छन् क्यारे, केपीजी आफै कस्तो मान्छे हो भन्ने पनि नेपाली जनताले बुझिसकेका छन्। भनेपछि उहाँबाट हामीले के अपेक्षा राख्ने, जनतालाई फेरि भ्रममा पार्ने होइन। उहाँकै चाहिँ नि अहिले भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान सुरु गर्ने हो भने अहिले इन्द्रजित राई भन्ने थुनिएका छन् जेलमा, न्यायिक हिरासतमा हुनुहुन्छ। उहाँको र उहाँको टेलिफोन संवाद भनेको के हो, त्यो दोस्रो अनुसन्धानमा अभियोजन पुष्टि गर्ने भने केपीजी जोडिन्छ। ती मात्र होइन, गिरिबन्धुको काण्ड देख्नुभयो, नीतिगत रूपमा भ्रष्टाचारमा उहाँ मुछिनु भएको छ होइन। यस्ता तमाम काण्डहरू गर्नुभएको छ। केपीजीले सुशासनको कल्पना गर्ने नेपाली जनतालाई उहाँबाट हुन्छ भनेर त्यो हाम्रो गलत सोचाइ हो। त्यसैले एमालेमा पनि राम्रा मान्छेहरू छन्, उनीहरू नेतृत्व तहमा आउन पाउँदैन, ओझेल पर्छन्। अरू पनि पार्टीमा होला राम्रा मान्छेहरू, तर उनीहरूलाई ओझेल पार्छन्। किन भन्दाखेरि जुन शक्तिमा बस्नुपर्ने हो त्यो व्यक्ति केही सीमित छन्। 8-10 जना मान्छेले देशको राज्य लुट्नुपर्छ भन्ने एउटा मानसिकताले हामी 46 सालदेखि हुर्कँदै आयौँ। चाहे त्यो शेरबहादुरजीको कुरा गरौँ, चाहे चाहिँ अरूको नेताको कुरा गरौँ, यहाँ त अहिले शेरबहादुरजीलाई कति अप्ठ्यारो भएको छ, सासै फेर्न गाह्रो भएको छ उहाँलाई। सत्ताभन्दा बाहिर बस्नै सक्नुहुन्न। कङ्ग्रेसको हरेकपल्ट सत्तामा हुनैपर्छ, किन भन्दा अपराध उनीहरूले गरेका छन्, आर्थिक अनियमितता गरेका छन्, विसङ्गति छ, कैयौँ काण्डहरूसँग जोडिएका छन्। त्यो सत्तामा गएकाहरूले खोल्दैला भनेर अथवा त्यसलाई अनुसन्धान अगाडि बढायो भने उहाँहरू जेल पुग्नुहुन्छ। अब त्यो बच्नको लागि त सत्तामा जानै पर्यो, सरकार चाहियो।
होइन। अब आरजु देवाको चाहिँ कैयौँ प्रकरणमा जोडिएका छन्। अहिले चाहिँ तपाईँको न्यायिक हिरासतमा राखेर उहाँलाई चाहिँ कारवाही गर्न सक्ने प्रशस्त प्रमाणहरू छन्, तर सरकारले सक्छ? सक्दैन। अनि तर के भन्ने एउटा त्रास चाहिँ देखाउँछ भने सरकारमा गइसकेपछि त्यो मेरो अपराधका फाइलहरू खुल्छन् कि भने यहाँका नेताहरू तर्सिन्छन् अनि जहिले पनि सत्तामा बस्ने। अनि यहाँको प्रशासन पनि निरै छ होइन, सुशासन भएन, प्रक्रिया अनुसार एउटा पुलिस प्रशासन राज्य आफ्नो तरिकाले चल्छ। अब अदालत भन्नुहोस्, त्यही राजनीतिको लाचार छाया बनाएको छ। अब प्रहरी प्रशासन आदि इत्यादिलाई त अब कठपुतली बनाइएको छ। भनेपछि
त्यसो यो प्राकृतिक अप्राकृतिक भन्ने कुरा केही पनि सन्दर्भ होइन, यो
होइन, प्राकृतिक अप्राकृतिक भने के हो? यो हिजो मान्छे मारेर आएको चाहिँ नि त्यत्रो चाहिँ नि हत्या गरेर देशलाई चाहिँ 50 वर्ष पछाडि फर्काएको हो।
जनतालाई भरम मात्रै हो सिर्फ।
रक्तरञ्जित हातहरूसँग हात मिलाएर तिनका अपराधमा सबै साझेदार भइसकेका छन्। अब कुन प्राकृतिक हो कुन अप्राकृतिक हो होइन? अब केपीजी आउँदा चाहिँ प्राकृतिक हो नि, अब प्रचण्डजीले पनि बस्दाखेरि अप्राकृतिक भन्दाखेरि त्यो के हो बुझ्न पनि गाह्रो भयो होइन। यो जम्मै चाहिँ नि देशलाई लुट्ने हो, हेर्नुहोस् होइन, कहिलेसम्म लुट्ने कतिसम्म लुट्ने। अब प्रत्येक वर्ष तपाईँलाई थाहा छ हामी अहिले विदेशमा पलायन हुनु परिरहेका छ। यो वर्ष मात्रै कति मान्छे गएका छन् त्यो आँकडा सरकारसँग छ कि छैन? देश आजको 5-10 वर्षपछि हित्तो हुने अवस्थामा पुग्दैछ। त्यसलाई कसरी हामी व्यवस्थित गर्ने, यो देशमै रोजगारीको वातावरण कसरी सिर्जना गर्ने, हामीले कृषिलाई कसरी चाहिँ मतलब एउटा परिवर्तन गर्ने, किनभने 6 महिनामा कृषिमा त उत्पादन गर्न सकिन्छ नि, बजारको व्यवस्थापन गरौँ, एग्रिकल्चरमा हामी सबै युवाहरूलाई मोटिभेसन गरौँ। यहाँ विदेशमा किन चाहिँ त्यो मर्नुपर्छ सडक र गल्लीहरूमा, यिनीभित्र काम दिन सक्छौँ नि त हामी। त्यो वातावरण बनाउन राज्य किन लाग्दैन? सरकार भने के को लागि चाहिन्छ भन्नुहोस् त? ठुल्ठुला चाहिँ हस्पिटल बनाउनु पर्यो, पुल बनाउनु पर्यो, न्यायालय चलाउनु पर्यो, जनतालाई चाहिँ शान्ति सुरक्षा विकास रोजगारी सिर्जना गर्ने, तब पनि त्यो राज्य प्रशासनको आवश्यकता हो। अब जनताले कर पनि तिर्नुपर्ने, अनि देशमा बस्न पनि नसक्ने, न्याय पनि किन्नुपर्ने, अनि सबै विदेशमा भौतारिएर जानुपर्ने र हामीले रेमिटेन्स मात्रै पठाउने भने यो सरकार के को लागि चाहियो? अर्को अर्थमा भन्दा त यो राज्यलाई असफल घोषणा गरे पनि हुन्छ। तर हामीले के भने जिनै तिनै विदेशीको कृपाले वर्ल्ड ब्याङ्कको यहाँ दया हुन्छ, किनभने उसको एजेन्डाहरू लागू गर्नु छ, अलिअलि पैसा दिन्छन् सापट्टिमा, अनि त्यो वर्ल्ड ब्याङ्कको पैसा एडिबीको पैसा ल्याएर अन्तर्राष्ट्रिय मुद्रा कोषको हामी तलब खुवाउँछौँ।
तपाईँले यो संवाद जोड्दै गर्दाखेरि अहिले एमालेका नेता लगायत जो यो सत्ता समीकरणमा छन् रासोपाका नेताहरूले के भन्नु थाल्यो भने अब देशले साँच्चीकै सुशासन पाउँछ, आर्थिक क्रान्ति पाउँछ। हिजोसम्म अप्राकृतिक थियो, त्यो गठबन्धन ठिक थिएन, देशको हितमा थिएन, प्रधानमन्त्री पनि काम गर्न पाएन, अब चाहिँ प्रधानमन्त्री पनि काम गर्न पाउँछन्, साँच्चीकै यो सुशासन अगाडि बढ्छ। त्यो आशा गर्ने ठाउँ छ कि छैन तपाईँले हेर्दाखेरि?
होइन, यो विगतमा पनि भन्दै आएको कुरा हो नि, नौलो हो र कहाँ सुशासन छ? रवि लामिछाने चाहिँ आउनु भएको छ, सुशासन गर्ने भने उहाँको पार्टीभित्रको जुन विवादित मान्छेहरूलाई कारवाहीको दायरामा ल्याउनुहोस् न त, कसले रोकेको छ? अहिले त गृह प्रशासन चलाउनु भएको छ, उप प्रधानमन्त्री पनि बन्नु भएको छ, सक्नुहुन्छ? प्रचण्डजी गडगडाउ गर्नुहुन्छ, एकदम चाहिँ म खोला जस्तो बग्छु भन्छ, बग्नुहोस् न तपाईँभित्रको अपराधहरूलाई पनि छानबिन गरौँ, मन्त्रालयबाटै सुरु गरौँ, प्रधानमन्त्रीको सचिवालय सुरु गरौँ, तपाईँको छोरी जोडिएका काण्डहरू जोड तपाईँ जोडिनु भएको छ, कैयौँ अपराध र आर्थिक अनियमिततामा तपाईँ संलग्न हुनुहुन्छ, सारा नेपाली जनतालाई प्रमाण छ, सम्बन्धित निकायहरूले देखिरहेको छ नजिकबाट।
तपाईँले रविको नाम लिनुभयो, रविले मन्त्रालय सम्हाल्ने बित्तिकै चाहिँ उहाँमाथि नै थुप्रै प्रश्नहरू उठे संसदमा। विवादित मान्छेलाई किन चाहिँ सदनमा ल्याउनु भयो, अर्थात् चाहिँ मन्त्री बनाउनु भयो भन्ने बहस चल्यो। हुन पनि 1 अर्बभन्दा बढी प्रकरण, घोटला प्रकरण भनौँ, हिनामिना भएको चाहिँ ठाउँमा उहाँ विवादित हुनुभएको छ। कैयौँ नेपाली जनताहरू अहिले रोइरहेका छन्, सहकारी पीडितहरू, त्यहीसँग जोडेका मुद्दा जोडेका चाहिँ व्यक्ति अहिले मन्त्री हुनुभएको छ। अनि उहाँबाटै चाहिँ आशा गर्ने ठाउँ छ कि छैन? तपाईँले प्रश्न पार्नुभयो होला नि त। अघि तपाईँले भन्नुभयो कारवाही गर्न कसले रोकेको छ उहाँलाई भन्नुभयो, उहाँमाथि नै विवादित छ।
होइन, यहाँ आशा भन्ने पनि निराशा निराशा छ। अहिले सहकारी सबै डुबिया छ। सहकारीमा कसले चलाएको थियो भन्दा सबै पार्टीका मान्छेले चलाए होइन, ब्याङ्कबाट चलाए पैसा, अनि सहकारी खोले, वित्तीय संस्थाहरूबाट आर्थिक अनियमितता बढ्दै गयो, लघुवित्त खोले, आएर सारा देश टाट पल्टिरहेछ, केही माफियाहरू धनी भएको छ, अनि तिनै माफियाहरूको पैसामा चलखेल हुन्छ। भनेपछि कसरी सुशासन हुन्छ?
अनि रविले सुशासन दिन सक्छन्? उहाँमाथि नै आक्षेप छ, आरोप छ, उहाँले कसरी सुशासन दिन सक्नुहुन्छ?
हेर्नु, त्यो रविजीलाई आक्षेप भन्दा पनि उहाँले सुशासन भन्ने कुरो त पहिलो कुरो आफै बुझ्नुहुन्न। उहाँले सुशासन भने के हो, रविजीले हामीबाट चाहिँ अहिले उहाँलाई क्वेसन गरौँ, सुशासन भने पहिलो के हो? पहिला आफै ठिक हुनु पऱ्यो, आफ्नो चरित्र ठिक हुनु पऱ्यो, आफ्नो संस्कार ठिक हुनु पऱ्यो, आफू पारदर्शी हुनु, तब चाहिँ सुशासनको कुरा हुन्छ होइन।
आशा गर्ने ठाउँ हुन्छ।
जो आफ्नो ऐनामा हेर्दाखेरि जम्मै दाग छ त्यो मान्छेलाई अरूलाई सफा भयो भनेर शुद्धिकरणको प्रश्न उठाउनु मिल्छ? त्यसरी रविले अब के गर्नुहुन्छ त्यो छोडिदिउँ, अहिलेको सत्ता टिकाउने तालटुली नीति हो यो। अब यो अरू राजनीतिक दलहरूले पनि जनतालाई झुकाउँदै गएका छन्।
त्यसैले यो प्रणाली, यो जुन किसिमको एउटा हामीले ल्यायौँ नि बोझिलो प्रणाली, यो पनि आफैमा अनुतात्मक भएको छ। र अर्को कुरो राज्य प्रशासनमा ती अनुहारहरू छन् जो घृणित पात्रहरू, यिनलाई परिवर्तन नगरेसम्म यो देशमा केही पनि हुँदैन। सर्वहाराको क्रान्तिको नारा गरेर दिने मान्छे प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँले के भन्छ भने वैदेशिक रोजगारीलाई प्राथमिकता दिन्छु, अब धेरै देशहरूमा चाहिँ हामीले अनुरोध गर्दैछौँ वैदेशिक रोजगारीको लागि मेन पावर सप्लाई गर्न भन्नुहुन्छ। योभन्दा दुर्भाग्य के हुन्छ? सर्वहाराले त आफ्नो देशमा काम दिनु पऱ्यो नि त, रोजगारी दिनु पऱ्यो। सर्वहारा आफू चाहिँ क्रान्तिकारी भन्ने, उहाँको पछाडि लाखौँ मान्छे लागे, अनि उहाँले देश दोहन गरेर उहाँ खरोपति बन्नुभयो, अनि उहाँका पछाडि लाग्ने मान्छे सबै खाडीका सडकमा चाहिँ त्यो गल्लीमा मर्नु परेको छ। अब यस्तो चाहिँ नि राज्य प्रशासन कहीँ छ संसारमा दुनियाँमा देख्नु भएको छ? हरेक क्रान्तिको पछि 100-150 जना 200-400 मान्छे सत्ताको वरिपरिको एउटा सेरोफेरोमा केन्द्रमा पुग्छन्, बाँकी देश लुटीमा 10-15 हजार हुन्छ। हरेक राजनीतिक परिवर्तनको आँकडा हेर्दै जानुभयो भने एउटा वर्ग धनी हुन्छ, सम्पन्न हुन्छ, देश रसातल पातलमा पुग्छ। 7 सालदेखि 80 सालसम्मको हामीले चित्रण गरौँ। त्यसैले अहिलेको नेताबाट परिवर्तनको हामीले कल्पनै नगरौँ, होइन? भएको व्यवस्था पनि नबिगार्दै हुन्थ्यो, भएको अवस्थालाई पनि अझ कमजोर नपाइँदै हुन्थ्यो। यति मात्रै हामीले कामना गरे पुग्यो,
त्यो आशा गर्ने ठाउँ छैन त्यसो भए यो गठबन्धनबाट पनि।
होइन? न हिजोमा थियो न भोलि हुन्छ। यिनै मान्छेबाट हामीले कसरी अपेक्षा राख्ने?
फेरि अर्को बाटो पनि जोडिहालौँ, उहाँहरूकै संवाद आधार मान्ने भने आर्थिक बाटोमा चाहिँ खासै योभन्दा अगाडिको गठबन्धनले खासै काम गर्न सकेन र अब आर्थिक क्रान्तिको लागि हामी एक ठाउँमा उभिएका छौँ भन्ने उहाँहरूको बहस छ। हिजो यही प्रश्नमा चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटक दुखेसो पनि पोखे, डाक्टर प्रकाश महतले मलाई सहयोग गरेन भनेर। तर अहिले झन् आएका जो अर्थमन्त्री छन् वर्षमान पुन, केही समय अगाडि उहाँकै वरिपरि चाहिँ नि सुनकाण्ड घुम्यो भनेर चाहिँ नि बहस हुँदै आएको थियो। अब उहाँबाटै आर्थिक क्रान्ति होला भन्ने आम जनताले आशा गर्ने ठाउँ छ कि छैन?
हेर्नुहोस्, आर्थिक क्रान्ति गर्नको लागि त सबै राजनीतिक दलहरू प्रतिबद्ध हुनुपर्छ, एउटा मात्रै दलले चाहेर पनि हुँदैन। अनि आर्थिक एजेन्डा भनेको कुरो पहिलो कुरो प्राथमिकतामा राख्नुपर्छ मुलुकको समृद्धिको लागि। यो न सरकारसँग आर्थिक एजेन्डा छ हेर्नुहोस्, न अहिलेका अर्थमन्त्रीले अर्थतन्त्र बुझ्छन्, कर्मचारी चलाउने हो।
अनि उहाँमाथि नै विवाद पनि छ भन्नु खोजेँ मैले जोडेको कुरा।
विवाद त अब आफ्नो ठाउँमा छ, विवाद भएकै मान्छेलाई ल्याइयो हो। अहिले टालटुलमा जो जो विवाद छ त्यो मान्छेलाई त्यहाँ ल्याएर राखिदिएपछि बचाउनु पाइयो नि त।
अनि मन्त्री बन्नुपर्ने यो देशमा चाहिँ पहिला विवाद हुनु, त्यसपछि मात्र मन्त्री बन्न पाउँछ, यसरी बुझौँ आम जनताले।
यहाँको मान्छेले त के बुझ्नु पऱ्यो भने अझ मन्त्री हुनको लागि त पहिलो यहाँको क्राइटेरिया भनेको हत्या हिंसाबाट चाहिँ अगाडि आउनु पऱ्यो, ब्याङ्क लुट्नु पऱ्यो, मान्छेलाई डकैती गर्नु पऱ्यो, होइन, सुशासनका नाममा मान्छे मारिनु पऱ्यो, जेल जानु पऱ्यो, त्यो नै यहाँको क्राइटेरिया हो नि त। योग्य मान्छे, दक्ष मान्छे कहाँ मन्त्री आउँछ? अब वर्तमान पुनका कैयौँ काण्डहरू छन् होला, उनकै श्रीमती जोडिएको छ, उनकै जोडिया छ, आदि त्यहाँदेखिको छोरोको पनि नाउँ आएको छ, होइन? अब यो अनुसन्धानको दायरामा ल्याउनु पर्ने मान्छेहरूलाई अब त्यो मन्त्रालय दिएपछि त अनुसन्धान त ओझेल पऱ्यो,
उहाँहरूलाई जेल होइन कि पुरस्कार पाइन्छ, मन्त्री पुरस्कार पाइन्छ,
पाइसक्यो नि अब त, होइन?
अनुसन्धान गर्न पनि गरिँदैन उहाँहरूमाथि।
किन गर्ने अनुसन्धान? उहाँहरूलाई के थाहा छ भने राज्य प्रशासनलाई हातमा लिएर देश लुट्नुपर्छ भनेर आएको मान्छेले किन अनुसन्धान गर्ने भन्नुभएको छ नि प्रचण्डजीले अस्ति स्पष्ट रूपमा। उहाँको नीतिमा केही परिवर्तन छैन, क्रमभङ्गता गर्दै जाने हो, हामी म यो स्थिर भएर बस्न सक्दैन। त्यो भने अर्थ के हो? भएका संरचना भत्काउने, अस्थिरतामा आफूले फाइदा उठाउने। जहाँ जहाँ अस्थिरता हुन्छ प्रचण्डजी टिक्नुहुन्छ, जहाँ जहाँ चाहिँ सुशासन हुन्छ प्रचण्डजी त ओझेल पर्नुहुन्छ। प्रचण्डजीलाई भोलि स्थिर सरकार आयो, नेपाली जनतामा चेतना आयो, आर्थिक सामाजिक रूपान्तरणको पाटोमा माध्यम बन्न उहाँ सक्नुभयो भने त उहाँलाई ठुलो सौभाग्य जुट्छ नि त। तर उहाँले त्यो बाटो बिराइरहनु भएको छ। उहाँले के गर्नुभएको छ? एउटा पार्टीको आफ्नो परिवारको लागि 70,000भन्दा माथि मान्छे मारिए, त्यसको रगतको हालमा उहाँ डुबिरहनु भएको छ। कहाँ सुशासन छ? अहिले मुद्दाका दलाली सबै गर्ने कसले? उहाँका पुत्रीको नाम आउँछ, होइन? लुटमा उहाँमाथि पनि आरोप छ, उहाँले खाइरहनु भएको छ पैसा, घुस खानु भएको छ, भ्रष्टाचार मैले भनेको थिएँ, उहाँकै लडाकुले भनिरहेको छ।
उहाँमाथि पनि आरोप छ।
अहिले प्रचण्डको जीवनशैली हेर्नु त कहाँ पुगेको छ? यो गरिब मुलुक हो, नेपालको अर्थतन्त्रको अवस्था कहाँ छ, प्रति व्यक्ति आय कति छ, अनि उहाँको जीवनशैली, उहाँको चाहिँ परिवार, उहाँका चाहिँ जोडिएका मान्छेको हेरौँ त कहाँ पुगेको छ अर्थतन्त्र? समृद्ध नेपाल कल्पना त कसले गर्नुभएको छ? नेताहरूको लागि भएको छ, नेतामुखी तन्त्र। त्यसैले अहिलेको लुटतन्त्रमा पहिलो कुरो त हाम्रो जनता नै सचेत हुनुपर्छ,
तपाईँले प्रधानमन्त्रीको नाम जोडिहाल्नुभयो। यही संवादमा मैले पटक पटक चाहिँ प्रश्न गरेको छु, प्रधानमन्त्री त्यो ठाउँमा जसरी बसेर चाहिँ नि संवाद गर्नुभयो, म जबसम्म रहिरहेको छु उथलपुथल भइरहेको छ। उहाँले भन्नु पर्थ्यो विकास हुन्छ, गति लिन्छ भन्नुपर्ने ठाउँमा उथलपुथल भइरहेको छ भने चाहिँ बोल्दासम्म उहाँले चाहिँ आम जनताबाट किन माफी माग्न सक्नु भएन? यो शब्द फिर्ता लिनुपर्छ कि पर्दैन?
होइन? उहाँले त प्रष्ट कुरा राख्नु भएको छ। उथलपुथल त हुन्छ नि त। प्रचण्डजी भनेको उथलपुथल गर्ने मान्छे नै हो, किनभने मान्छे मारेर आएर सहिलैसँग सिंहदरबारमा राज्य गर्नुभएको छ। उहाँका गम्भीर प्रकृतिका मुद्दाहरू छन्,
तर यो देश त उहाँको होइन नि त, यो त जनताको देश हो नि त।
जनताको देश हो, नेपालीको सार्वजनिक सत्ता सम्पन्न नेपालीको स्वाधीन देश हो।
त्यो पद पनि नेपाली जनताको पद हो प्रधानमन्त्री, कुनै उहाँको किनेको गोजीको पर्सनल पद होइन यो।
तर प्रचण्डले देशलाई गुलाम मानिनुभयो। भारतमा बसेर नेपाली जनता मार्दा पनि उहाँले चाहिँ क्षमै हुनुभयो, उहाँमाथि कुनै किसिमको अपराधको दण्ड दिएन। तिनै अपराधमा रङ्गिएका हातहरूलाई नेपाली राजनीतिमा काँधमा बोकेर ल्याए यहाँका दलहरूले। अब प्रचण्डले गरेका ती हत्या हिंसाको प्रचण्डजी मात्रै दोषी होइन, यहाँका सबै राजनीतिक दलहरू उत्तिकै दोषी छन्। उनी त पात्र मात्रै हेर्छ नि त, आखिर त त्यो मान्छे मार्दा त ठिक रहेछ त। हिजो शेरबहादुरका कङ्ग्रेस मारिँदा पनि ठिक रहेछ, एमालेका कैयौँ मान्छे मारिएका छन् ठिक छ, आखिर नेपाली नै मारिएका थिए नि त, के भयो त, नेतालाई मारिएन त। भनेपछि यो देश लुट्नुपर्छ, मान्छे मार्नुपर्छ भन्नेमा सबै सहमति रहेछ।
हिजो बालेन शाहले चाहिँ नि सिंहदरबार जलाइदिन्छु भन्दाखेरि हामीले चाहिँ उहाँले शब्द फिर्ता लिनुपर्छ भन्दा पनि यो बहस उठायौँ। प्रधानमन्त्री जस्तो गरिमय पदमा बसेर चाहिँ उथलपुथल गर्छु, म जबसम्म रहिरहेको छु यस्तो भइरहेको छ भन्ने शब्दको चाहिँ नि कसैले प्रश्न पनि उठाएन।
प्रचण्डजीले अहिले अन्तर्द्वन्द्वमा खेलिरहनु भएको छ। प्रचण्डजीलाई फेरि छरछिमेकीले पनि पत्याएको छ। छरछिमेकीले पत्याएको अवस्थामा उहाँलाई घचेटा फाल्न पनि गाह्रो भयो। अब त्योभन्दा ठिकै छ, बरु प्रचण्डजीलाई चाहिँ नि शिरमा राखेर त्यही फोहोरी मान्छे, घृणित मान्छे, अपराधीलाई चाहिँ बोक्न पाइयो भने पनि सत्ताको रसादन गर्न पाइन्छ भनेर सबै दल लागेका छन्। यो अपराधमा को कमी छन्? उहाँ हत्यामा प्रत्यक्ष संलग्न हुनुहुन्छ, अरू अप्रत्यक्षमा राज्य लुटमा संलग्न छन् होइन। कहीँ न कहीँ अपराध त सबैले गरेकै छन् नि। यहाँ तपाईँको 46 सालदेखि हेरौँ, 36 सालको हेरौँ, झापा काण्ड हेरौँ, अहिलेको चाहिँ नि घटनाक्रम हेरौँ, यी तमाम कारणले यो अहिलेको राजनीतिक नेतृत्व तहमा बसेका यी त देश बेच्न आएका, राष्ट्र लुट्न आएका अर्को आतङ्ककारीको नयाँ रूप न हो। त्यसैले हामी यिनीबाट के अपेक्षा राख्छौँ अनि यिनलाई किन जय जयकार गर्ने?
उहाँको संवाद यहाँ मात्र रहेन, जनताको त कुरै छोडौँ, जनता र देशको त कुरै छोडौँ, उहाँको संवाद यहाँ मात्रै रहेन। जब चाहिँ उहाँले सत्तासँग फेर्नुभयो, काङ्ग्रेसबाट एमालेमा आउनुभयो, उहाँले त्यो शब्द पनि जोड्नुभयो। सम्भवतः यो शब्द हामीलाई पनि उच्चारण गर्न गाह्रो हुन्छ। जो मेरो विरुद्धमा बोल्छ त्यसलाई लात्ताले हान्न पनि मैले जानेको छु। सम्भवतः यो एमाले सङ्केत गरेको होला उहाँले।
त्यो चाहिँ उहाँले कुन पार्टीलाई भन्नुभन्दा पनि प्रत्यक्ष रूपमा अहिले नेपाली कङ्ग्रेसलाई भने हो त्यो चाहिँ। किनभने शेरबहादुर टाँसिनुभयो, शेरबहादुरको श्रीमतीका कैयौँ अपराधहरू छन्। अब सत्ताभन्दा बाहिर नेपाली कङ्ग्रेस रहनै सक्दैन। अब अहिले मात्रै सिआइबीले मुद्दा चलायो भने, अनुसन्धान गर्ने भने आरजु देवलामा जेल लानुपर्ने हुन्छ। त्यसैले म कहाँ टाँसियो भने म त्यो पनि अस्त्र प्रयोग गर्छु है, मेरो विरुद्ध तिमीहरू खनियो भने भनेर प्रचण्डजीले थ्रेटिङ दिएको थियो।
चुप बस भनेको हो। यति हुँदासम्म कोही पनि बोलेन, चुपचाप।
अब एमालेलाई पनि केही हदमा थ्रेटिङ हो, किनभने त्यो हाम्रो केपीजीका छन्, सचिवालयका मान्छेहरू पनि विवादमा मुछिएका छन्, त्यो त अहिले सिआइबीको रेकर्डमै छ, अनुसन्धानमै छ। अनि त्यसैले प्रचण्डजीले त्यो अन्तर्द्वन्द्वमा मजाले आफ्नो शक्ति प्रदर्शन गर्ने मौका पाउनु भएको छ।
अब एमालेको संवाद जोड्ने हो भने हिजो चाहिँ नि प्रकाश ज्वाला भनौँ, काङ्ग्रेसकै पूर्व मन्त्री मोहनबहादुर बस्नेतको बारेमा ठुलै चाहिँ चर्चा बहस गरे सदनमा। फेरि पनि विवादको मन्त्री र काङ्ग्रेस पनि एमाले पनि चुपचाप देखि हेर्दाखेरि अहिले उहाँहरूको पक्षमा आउँदै सबै चुपचाप, अनि अर्काका मन्त्री हुँदाखेरि विवाद गर्नुपर्ने कारण किन एमालेलाई पनि?
होइन, एमाले मात्रै होइन, कङ्ग्रेस एमाले जुन दल भए पनि उनीहरूलाई के चाहिन्छ? सत्ता चाहियो क्या। अब मलाई लाग्छ यो विश्वासको मतमा चाहिँदैन भन्दा पनि एमालेलाई चाहिँ नि सहयोग गर्नुपर्छ कि प्रचण्डजीलाई सहयोग गर्नुपर्छ कि भनेर चाहिँ शेरबहादुर दौडिनुहुन्छ। अब सकेसम्म टुटाउनु कोसिस गर्नुहुन्छ, सम्भव नभएपछि उहाँले पनि भोट हालिदिनुहुन्छ, किनभने कमसेकम अरू मैले बरु समर्थन गरेका थिएँ भनेर भोलि चाहिँ त्यो श्रेय पनि लिन पाइयो। लाचार भएर चाहिँ घुँडा टेकेर गइसकेपछि राज्यबाट कुनै किसिमका अपराध भएका छन् र उहाँ त्यो कारवाही हुन लाग्यो भने फेरि उहाँ त दयाको पात्र बन्नुपर्ने अवस्था आउँछ। सरकार त सरकारै हो। त्यसैले प्रचण्डजीले यो फुर्ती लाउँदा पनि राजनीतिक दलहरू घुँडा टेका। अन्यथा अहिलेको अवस्थामा सुशासनको कल्पना गर्ने हो, राजनीतिक दलहरू सक्षम थिए भने प्रचण्डजीले भएको उथलपुथललाई प्रचण्डजी अहिले कारागारमा पुग्नु पर्थ्यो।
अब प्रचण्डकै भाषामा चाहिँ नि मैले उथलपुथल गरिरहेको छु भन्ने एउटा संवाद होला, तर जनमत पार्टीका चाहिँ नि अध्यक्ष सीके राउतले एउटा संवाद जोड्नुभयो सदनमा, मिस्टर उथलपुथल भनेर उहाँले प्रचण्डलाई सङ्केत पनि गर्नुभयो, उहाँलाई नामाकरणै दिनुभयो उहाँले मिस्टर उथलपुथल भनेर। तर उहाँले अर्को सङ्केत के गर्नुभयो भने प्रचण्ड स्वयंले यो गरिरहेका होइनन्, प्रचण्ड जता धाप हान्छन् विदेशीहरूले त्यतै ढल्किरहेका छन् भनेर उहाँले चाहिँ सङ्केत गर्नु खोज्नु भएको थियो। प्रचण्डको कुरा सही कि सीके राउतले भनेको कुरामा चाहिँ सत्यता छ के हो खास ठ्याक्कै भन्दाखेरि?
जसले जे जे बुझिरहेछन् ठिकै बुझिरहेछन्, किनभने अब प्रचण्डजी जति अनुकूल पात्र कसै
आफै उफ्रिरहेका हुन् कि त्यसो भए विदेशीले चाहिँ उफ्राइदिइरहेका छन् उहाँलाई?
यो त विदेशीबाट उफ्रिया भन्ने कुरो त उनको आन्दोलनबाटै थाहा छ नि। माओवादीको त कथित यिनीहरू कहाँबाट भएको थियो त, होइन र? हिजो माओवादीको द्वन्द्व जुन भनिन्छ कहाँ जुन जनयुद्ध भएको थियो, कहाँ द्वन्द्व भएको थियो? नेपाली नेपाली कहीँ लडाएको थियो र? त्यो त विदेशीले मलजल गरेर ल्याएको खेती भएको थियो होइन? त्यो कारणदेखि नै विदेशीको चाहिँ एजेन्डा बोकेका प्रचण्डीहरू कहाँ हुर्के बढे, कसरी बसे, सबै कुरो नेपाली जनतालाई थाहै छ, सुरक्षा निकायलाई जम्मै जानकारी छ। तर त्यति हुँदा हुँदै पनि यहाँका राजनीतिक दलहरूले विदेशीको इसारामा काँधो बोकेर ल्याएर प्रचण्डीलाई राखिदिएका छन्। त्यसैले प्रचण्डीले हुङ्कार गर्नु, प्रचण्डीले चाहिँ मतलब फुर्ती लाउनु सही के भन्दा
फेरि उहाँले थप्नु भएको छ, देशमा यति घटनाक्रम जोडेका छन् जो चाहिँ साँच्चीकै सान्दर्भिक छैन। देशमा आज अस्थिरता छैन, राजनीतिक जुन खालको स्थिर हुनु त्यो छैन। यसका बावजुद पनि प्रचण्डले आफूलाई उथलपुथल भनेर, मिस्टर उथलपुथल भनेर खुसी व्यक्त गरिराख्नु भएको छ भनेर उहाँले सङ्केत गर्नुभएको छ। त्यसो प्रचण्डले यस्तो अवस्थामा पनि किन खुसी हुनुभएको छ?
होइन। प्रचण्डी त खुसी हुनु परेन, 32 सिट ल्याएर शासन गर्न पाइएको छ। बहुमत भएका दलहरू उनका पछि ल्याएर म विश्वासको मत दिन्छु भनेर किस्ती बोकेर हिँडेका छन्। भनेपछि उनी नरमाएको, उनी खुसी नभए कहाँ हुन्छ?
उहाँको कामले त जनता खुसी हुनु पऱ्यो नि त, देश खुसी हुनु पऱ्यो।
जनतालाई त कसले सम्झाएको छ, कुन दलले सम्झाएको छ? चुनावमा भोट हाल्ने बेला अलिअलि पैसा फ्याँकिदियो, हाउ गर्यो, सामाजिक सञ्जाल प्रयोग गर्यो, यो विभिन्न किसिमका अस्त्रहरू प्रयोग गर्यो, रात रात चाहिँ यहाँ चुनाव जितिहालिन्छ। चाहियो भने निर्वाचन आयोगले पनि बाख्रा साटिदिइहाल्छ। के छ र यहाँ त विदेशीले इसारा गरिन्छ, हो तेरो देशमा निष्पक्ष चुनाव भएको छ भनिदिन्छ, आफ्नो खेताला तयार गर्छ, चुनाव त भइहाल्छ नि। अहिले प्रणाली पनि त्यस्तै छ, मान्छे पनि त्यही छन्। निष्पक्ष धाँधली रहित चुनाव होस्, नेपाली जनताले, सार्वजनिक सत्ता सम्पन्न जनताले आत्मसमीक्षा गर्दै भोट हाल्ने भने अहिलेका यो पिँढीहरू, अहिलेका चाहिँ जुन किसिमको पात्रहरू छन्, खलपात्रहरू, यो भएसम्म देश बन्दैन, उनीहरूले फाल्न सक्नुपर्छ।
जति हामीले संवाद गऱ्यौँ, यो संवादप्रति जनताको खासै चासो त छैन। यसका बावजुद पनि राज्यका बागडोर सम्हालेका भएका हामीले संवाद गर्नु परिरहेको छ। तर यो 14.5 महिनामा हेर्ने हो भने कोशी प्रदेशमा अब छैटौँ पटकको लागि मुख्यमन्त्रीको लागि चाहिँ दावेदार गर्दैछ एमाले। एक वर्ष मात्रै जम्माजम्मी भयो भनौँ, 8 अर्ब खर्च गरेर हामीले चाहिँ चुनाव गऱ्यौँ, निर्वाचन गऱ्यौँ। 3टा पटक चाहिँ प्रधानमन्त्री यताउति गरिसक्नुभयो, मन्त्री फेरबदल पटक पटक भएका छन्, प्रदेशको त कुरै छोड्नु, त्यो गर्ने साध्य छैन। यति हुँदा हुँदै पनि, यति क्षति विच्छेद हुँदा हुँदै पनि चाहिँ एउटा नेताले पनि चाहिँ यो देशप्रति किन आफ्नो जवाबदेहिता देखाउन सकिरहेका छैनन्?
होइन, मूल कुरा चाहिँ के भने तपाईँको पहिला सोच हुनुपर्छ। नेता जनताप्रति जवाफदेही, जनताको सेवकको रूपमा आफूलाई प्रस्तुत गर्नुपर्छ। यहाँको नेता चाहिँ नि शोषक भइदिए। र अनि हाम्रो आर्थिक एजेन्डाहरूको कुरा गर्नुहुन्छ, फन्डामेन्टल कुराहरू हरेक वर्ष सैद्धान्तिक रूपमा छलफल हुन्छ। राष्ट्रिय योजनाको तपाईँको हेर्नुहोस् कार्यक्रम, अर्थ मन्त्रालयबाट निकालेको हेर्नुहोस् बजेट, र हामी 15औँ विकासको योजनामा आइपुग्दा पनि किन पछाडि परिरहेछ? शिक्षाको स्तरमा पनि पछि परिरहेछौँ। अहिले हाम्रो शिक्षा कस्तो भएको छ भने वैदेशिक रोजगारीको लागि उत्पादन गर्ने, भाँडामानी तयार गर्ने शिक्षा नीति हामीले अवलम्बन गरेका छौँ। देशमुखी भएन एउटा कुरा त्यो। अनि अर्को कुरो, राज्यका सबै उद्योग कल कारखानाहरू बन्द हुँदै गएको छ। यसबाट के थाहा भने रोजगारीको अवसर छैन। यो तमाम कारण भनेको राज्य असफल हो। तर हामीलाई त के भने विदेशीको कृपाले हामी नेपालीहरू साँच्चीकै शान्तिप्रिय जाति हो। हाम्रो धार्मिक सहिष्णुता, हाम्रो पारिवारिक वातावरण, हाम्रो चाहिँ एउटा पूर्वीय दर्शनले हामीलाई जोडिरहेको छ। हेर्नुहोस्, न त यहाँ त कुनै किसिमको कानुनले हामीलाई जोडिएको छ, न त कुनै किसिमको शासन व्यवस्थाले हामीलाई राहत दिएको छ। तर पनि हामी किन टिकिरहेको छौँ भन्दा हाम्रो पूर्वीय दर्शनले हामीलाई जोडिएको छ, हाम्रो सामाजिक परम्परा, जीवनशैली, जीवन पद्धतिले हामीलाई चाहिँ नि जोडिरहेछ। अन्यथा अहिलेका चाहिँ राजनीतिक दलका नेताहरूलाई नेपाली जनताले ठटाएर सडकमा ल्याएर लसार पसार गर्थे।
तपाईँले नै सोद्धाखेरि 14.5 महिनालाई कसरी हेर्नु भएको छ तपाईँले? नेपाली राजनीति, नेपालको देशमा जुन खालका घटनाक्रम जोडिए निर्वाचनपछि, त्यत्रो खर्च गरेर हामीले निर्वाचनहरू नेताहरूलाई चाहिँ संसदमा पुर्यायौँ, सरकार बनायौँ, यी घटनाक्रम हेर्दा तपाईँहरू कसरी हेर्नुहुन्छ? तपाईँले
हेर्नुहोस्, असफल भइसकेको छ। प्रचण्डजीको यो कार्यकालमा उहाँले चाहिँ खालि एउटा फन्डा मचाउनु भयो, यता गर्ने उता गर्ने भन्नुभयो होइन। यथार्थमा के भयो त, परिणाम के आयो त? 14 महिना भनेको राज्यको धेरै ठुलो कुरा हो। एक दिनको महत्त्व राख्छ। देवानदेखि उहाँले चुनाव गरिसकेपछि
सदनमा दुईटा चाहिँ विधेयकहरू पारित भएका छन्, त्यो बाहेक केही पनि भएको छैन। देशमा थुप्रै काण्डहरू बाहिरिए, कुनै पनि काण्डले निकास पाउन सकेन। अझ एन्जेल काण्डमा आइपुग्दाखेरि त प्रचण्ड स्वयंले भने म मात्रै होइन, पूर्व प्रधानमन्त्रीहरू पनि त्यो ठाउँमा जानुभयो हो, यसमा म मात्रै होइन भन्ने उहाँले सङ्केत गर्नुभयो। यहाँ आएर टुङ्गे
अवश्य हो, अब यो भ्रष्टाचार गर्ने कुरोमा, राज्य दोहन गर्नेमा कोही पनि चाहिँ अचुक अस्त्र भनेको राज्य लुट्नुपर्छ भन्ने एउटा उहाँहरूको उद्देश्य छ। त्यसैले कुनै पनि दलहरू त्यसमा चाहिँ पछाडि छैनन्। त्यसैले प्रचण्डले भनेको कुरो जायज हो। र 14 महिनाको यो हामीले अवधिलाई मूल्याङ्कन गर्ने हो भने सरकार असफल भएकै हो।
यत्रो घटना देशमा घट्यो, सरकार नै परिवर्तन हुने गरी घटना घट्यो, सातै प्रदेशमा हलचल मचायो, तर जनतालाई खासै चासो भएन, काहीँ पनि देखेन। जनताले नेताको बारेमा बोल्न पनि छोडे। किन यो अवस्था आयो?
राजनीतिप्रति वितृष्णा हुँदै गयो, फ्रस्ट्रेसन हुँदै गयो।
अब यो राजनीतिबाट हामीलाई पार लाग्दैन, यी नेताले हामीलाई केही पनि दिँदैनन्, यी देश दोहन गर्न आएका भन्ने खालको जनतामा एक किसिमको छाप छ। त्यो कारणले जनता चुपचाप सहन्छन्। र अर्को कुरो नेपाली जनता भने सहनशील पनि छन्, कर तिरिरहेका छन्, जबरजस्ती प्रतिकार पनि गर्दैनन्, बरु आफ्नै पसल सटर बन्द गरेर तिर्न नसकेर बरु विदेश पलायन हुन्छन्, आफ्ना घर जग्गा लिलाम हुन्छन्, तर पनि मान्छे नेपाली चुप लाग्छ। यो नेपाली जनताको एउटा धैर्यता, एउटा संयमता पनि हो। अन्यथा अरू देशमा जस्तो भए तपाईँको विदेशमा एक पैसा मात्रै कर बढायो भने त्यहाँ ठुलो विरोध हुन्छ।
विदेशी कुरा गर्ने भने एउटा मन्त्री परिवर्तन हुँदाखेरि अब कस्तो नीति आउला, कसरी उहाँ अगाडि बढ्नु होला, कति ग्रोथ होला, कसरी चाहिँ नि सुशासन आउला भन्ने चाहिँ पुरै बहस हुन्छ, धारणा हुन्छ, हरेक कुरा हुन्छ। हाम्रो यो देशमा पुरै सरकार परिवर्तन हुँदा, सातै प्रदेशमा परिवर्तन हुँदाखेरि पनि जनतालाई खास चासो देखिएन।
अब यो निराश भइसक्यो जनताहरू।
केही सामान्य घटना नै त्यो हाम्रो सरकार परिवर्तनको घटना भन्ने भइसक्यो देशमा।
त्यही त यो अब हेर्नुहोस्, तपाईँको भारतमा एक पैसा मात्रै, एक रुपियाँ मात्रै त्यो रेलको टिकट बढाउँदा त्यो ठुलो विद्रोह हुन्छ, परिवर्तन गर्नुपर्छ। हाम्रो त रातारात पेट्रोलको भाउ बढाइन्छ, डिजलको भाउ बढाइन्छ, खाद्यान्न बढ्छ, अस्वाभाविक रूपमा अप्राकृतिक ढङ्गमा, त्यसको अनुगमन हुँदैन। किनभने राज्य प्रशासनै छैन, राजनीतिक दलहरू देश लुटीमा लागेका छन्, राज्य प्रशासनिक स्थायी सरकार भनिएको कर्मचारी पनि त्यही भ्रष्टाचारमा लागेका छ। त्यसैले यो अहिलेको अवस्था भनेको नेपाली जनतालाई श्रवणकालको चरम अवस्था छ। र अहिलेको यो घटनाक्रमले के पुष्टि गरिरहेको छ भने हामीले अवस्था व्यवस्था र जुन किसिमको सोच राखेर हामीले जुन मान्छेलाई सत्ता सुम्पिरहेका छौँ त्यसबाट केही पनि पार लाग्दैन।
जब यो संवाद गरिन्छ तब नेताहरू भन्छन् भ्रामक न्युजहरू फैलाइएको छ, देशमा ठिकठाकै छ। हिजो मात्रै केपी शर्मा ओलीले भन्नुभयो परिवर्तन भएको छैन भन्ने गलत हो, धेरै परिवर्तन भएको छ। आज महिलाहरू चाहिँ नि 40% कसले पुर्याएको त हामीले पुर्याएको भनेर उहाँले संवाद दिँदै हुनुहुन्थ्यो। केही समय अगाडि अझ भन्नै पर्दाखेरि उहाँलाई अति शक्तिशाली, अति प्रभावशाली नेता भन्ने घोषणा गर्यो एमाले।
हेर्नुहोस्, अब त्यो व्यक्तिगत रूपमा आत्मनतिमा रमाउनु मात्रै हो। अब कति प्रतिशत पुग्यो कति प्रतिशत पुगेन, महिलाहरूको सहभागिता त्यो आफ्नो ठाउँमा छ, तर देशको समग्र विकासमा उहाँको भूमिका के छ यो पनि हामीले मूल्याङ्कन गर्नुपर्छ।
उहाँ कसरी प्रभावशाली त्यसो भए? अति प्रभावशाली, प्रभावशाली मात्र होइन, पूर्व राष्ट्रपतिले नै उहाँको संवाद गर्नुभयो, अति प्रभावशाली नेता हुन् केपी शर्मा ओली अहिलेको अवस्थामा हुन्।
अब प्रभाव अति प्रभावशाली त एमाले होइन, त्यसमा विवादै छैन नि। उहाँको पार्टीभित्र एउटा चाहिँ कम्पनी छ, त्यो कम्पनीको उहाँ चाहिँ सेयर होल्डर हो। सेयर होल्डरमध्ये उहाँको चाहिँ त्यो चाहिँ के भन्छ कम्पनीको मेन मान्छे भनौँ न, अब डाइरेक्टर, देश लुट्ने कम्पनीमा एउटा सक्षम मान्छे हो। त्यो अर्थमा उहाँको कम्पनी, उहाँको पार्टीमा उहाँ चाहिँ नि एकदमै प्रभावशाली हो। किन नभएको भए खोटाङमा उहाँको चाहिँ जन्मेको यो ताप्लेजुङको त्यो गरिब परिवार विपन्न मान्छे अहिले अरबौँ सम्पत्ति जोड्नु भएको छ। हेर्नुहोस्, ला लस्कर लगाएर हिँड्नु भएको छ होइन। केही सीमित मान्छेहरू कार्यालयमा राख्नुहुन्छ, अनि त्यो सचिवालयमा के विवाह बनाउनुहुन्छ, सामाजिक सञ्जालमा चाहिँ लेखाउनुहुन्छ, अनि उहाँका चाहिँ जीवनशैली, उहाँको परिवर्तन, उहाँका चाहिँ हेर्दाखेरि त उहाँ त साँच्चीकै चाहिँ प्रभावशाली मात्र होइन, उहाँलाई त त्यो नोबेल प्राइजै दिए पनि त हुन्छ नि उहाँको हकमा चाहिँ। तर उहाँले देशलाई के गर्नु भन्दा के
व्यक्तिगतमा होला तर देशको नेता त हुन सक्दैन त्यसो अति प्रभावशाली।
होइन, हेर्नुहोस् देश
त्यसको मापदण्ड जनता र देश होला नि त, देशको विकास कति भएको छ, ग्रोथ कति भएको छ, जनता कति खुसी छन्, यो होला नि त मापन त।
हो। त्यसको अवस्थामा हेर्नुहुन्छ भने नेपालको अर्थतन्त्र, विकास, प्रजातन्त्र र हाम्रो मानकलाई नाप्ने हो भने केपीजी पनि होइन, मामुली मान्छे हो। उहाँलाई एउटा बनाइएको कृति मात्रै हो। उहाँले प्रधानमन्त्री हुँदाखेरि के परिवर्तन ल्याउनु भएको छ, कुन क्षेत्रमा उहाँले चाहिँ रोजगारीको वातावरण बनाउनु भयो, कुन त्यो नागरिकता होस्, महाकाली सन्धि होस्, अहिले चाहिँ जुन जुन कुराहरू उहाँले ल्याउनु भएको छ त्यही नक्साको बिहे कुन अडान लिन सक्नु भएको छ, एमसिसीका कुरा हुन्, तमाम राष्ट्रिय मुद्दामा उहाँले घुँडा टेक्दै जानुभएको छ। अनि आर्थिक विसङ्गतिको कुरा गर्ने उहाँको त्यो हैसियत छ, त्यो अहिले बालकोटको त्यो हेर्नुहोस् त रहनसहन जीवनशैली, अहिले उहाँ त छोटे राजा बन्नु भएको छ।
तेह्रथुमको उहाँको घर हेरौँ, यताको घर हेरौँ, चाहे प्रचण्डको चाहे चाहिँ नि शेरबहादुर देउवाको भनौँ,
झापाकै हेर्नुहोस् अथवा चाहिँ उहाँको तेह्रथुमको भन्नुहोस् अथवा चाहिँ शेरबहादुरकै चाहिँ डडेलधुरा भन्नुहोस्, उहाँको जीवन समय त आमूल परिवर्तन भयो नि।
उहाँको डडेलधुरामा अहिलेसम्म राम्रो बाटो पुगेको छैन उहाँको गाउँमा।
ए बाबा, शेरबहादुर देउवाजीको डडेलधुराका मान्छे भारी बोक्न अहिले उहाँ चाहिँ बोर्डर पाइ जानुपर्छ, दुई छाक जोर गर्नु
महाकाली तर्नको लागि अहिले पनि त्यहाँको कैयौँ ठाउँमा चाहिँ तुइनको प्रयोग गरिएको छ, ट्युबको प्रयोग गरिन्छ।
अवश्य हो।
अनि उहाँहरूको आलिसान घर छ काठमाडौँमा, देशभरि कैयौँ ठाउँमा छ भन्ने संवाद आउँछ।
अब त्यो त जनतालाई कङ्गाल बनाएर भोट पाइन्छ। एकदम तपाईँले महत्त्वपूर्ण उठाउनुभयो प्रश्न। जहाँ जहाँ जनतालाई कङ्गाल बनाइयो त्यहाँ भोट पैसा धेरै किन्न पाइयो होइन। देशभरि चाहिँ मतलब पहाड भएको ठाउँमा यहाँ ठुल्ठुला चाहिँ मतलब मैले चाहिँ कि भ्यू टावर बनाएँ भनेर घमण्ड गर्नु, त्योभन्दा लज्जाजनक कुरो हुन्छ। त्यो भ्यू टावरको सट्टा रोजगारीको वातावरण बनाइदिएको भए, कुनै कल कारखाना उद्योग स्थापित गरिदिएको भए देशले कति चाहिँ नि गौरव गर्थ्यो उहाँहरूप्रति, कति चाहिँ नि विदेश जाने युवाहरू नेपालको चाहिँ भूमिमा काम गर्ने अवस्था पाउँथे, त्यो श्रेय उहाँलाई जान्थ्यो। त्यो केही गरेको छ?
यत्रो उथल भयो पुथल भयो सर, 13 दिन 23 दिनको यात्रा गरेर खाली खुट्टा जनताहरू काठमाडौँ आइपुगे।
हाम्रो आन्दोलन हेर्दै रहने विभिन्न चरण विभिन्न तरिकाले उहाँहरूले गर्नुभयो। यसका बावजुद उहाँहरूको आन्दोलन विफल भएको छ भनौँ एक हिसाबले। कसैले पनि सुनेको छैन, कसैले बोलिदिएको पनि छैन। उहाँहरू काठमाडौँ हुनुहुन्छ। अझ केही दिन अगाडि पानी परेको थियो, उहाँहरू पानी परिरहेकै बेला त्यो तिरपाल पनि पानीले भिजिराख्नु भएको थियो।
अब हेर्नुहोस्, यो सहकारी पीडितको भन्नुहोस्, अहिले चाहिँ यो लघुवित्त पीडित हो, देशै पीडित छ अहिले। अब यो पीडितहरू चाहिँ नि पीडित भइ नै रहेका छन्। त्यो पीडितको नाउँमा देश लुट्ने लुटाहरू साथ राज्य सत्तामा छन् भने कसले सुन्छ? अहिले तपाईँ यो देशको अर्थतन्त्र डामाडोल कसले बनायो? कहीँ कुनै सन्तोषको सास फेर्ने वातावरण छ? कुनै नेताले छाती ठोकेर भन्होस् मैले यो काम गरेँ भनेर, हामी उसलाई फुलको माला लाउँछ। आज देश रोइरहेछ।
केही दिन अगाडि तपाईँले यो भन्दै गर्दाखेरि 200 केजीको सुनको फुलको माला विष्णु पौडेललाई लगाइयो। सम्भव त्यो केपी शर्मा ओलीको लागि थियो होला, एमाले अध्यक्षको लागि। तर त्यो पुरस्कार चाहिँ नि विष्णु पौडेलले प्राप्त गर्नुभयो फुलको माला। फुलको माला लाउने पनि छन् नि हाम्रो देशमा, 200-200 केजीको फुलको माला लाखौँ परेको होला।
अब त्यो लाखौँको फुलको माला लाएर कतै कार्यकर्तालाई कुनै चाहिँ एउटा समुदाय कुनै वर्गभित्रका केही मान्छेले आफ्नो स्वार्थ पूर्ति गर्न लगायो होला नि, हेर्नुहोस् होइन, लगाउन लगाइयो पनि हुनसक्छ यहाँ त। अन्यथा नेपालमा फुलको माला लाउनु पर्ने कुन नेता देख्नु भएको छ तपाईँले?
अझ थप कुरा गरौँ, उहाँ जनकपुर गएर त्यो माला लाउँदै हुनुहुन्थ्यो। जनकपुरबाटै कैयौँ व्यक्तिहरू चाहिँ काठमाडौँ रोइरहेका थिए त्यही समयमा, अहिले पनि रोइरहेका छन्, आन्दोलन गरिरहेका छन्।
हे त ठुलो दुर्भाग्य हेर्नुहोस्। अब
नेता फुलको माला, जनता चाहिँ बिना खुट्टा आन्दोलनमा, बिना चाहिँ चप्पल आन्दोलनमा,
अनि अब गरिबीको रेखामुनि छन् नेपाली जनताहरू, ह्यान्ड टु माउथको लागि रोइरहेछन्, कराइरहेछन्।
मेरो घर लुट्यो, दुई छाक खाना पान पाएन भनेर चाहिँ कराइरहेका छन् काठमाडौँमा।
अनि आफ्नो जीवनशैली हेर्नुहोस् त नेताको कस्तो छ अहिले। एउटा नेता हिँड्दा तपाईँको करोडौँ पर्ने विदेशी सुविधा सम्पन्न गाडीमा हिँड्नुपर्छ, त्यसका दायाँ बायाँ लाभरसका सुरक्षाकर्मी राख्नुपर्छ, लोटा बोकाउनुपर्छ सुरक्षाकर्मीले, छाता उडाउनुपर्छ सुरक्षाकर्मीलाई। अनि यस्तो खालको प्रवृत्ति, यस्तो खालको संस्कारले प्रजातन्त्र स्थापित हुन्छ, अर्थतन्त्र सुध्रिन्छ? त्यो एउटा नेताको घरमा खर्च गर्ने पैसा कति छ त्यो हिसाब गरौँ न एकचोटि। कुनै बेला सुखसुख राजाशाहमा गृहमन्त्री भयो भने त्यो घरमा अहिले पनि सुरक्षा दिनै पर्छ, सुरक्षाकर्मी राख्नै पर्छ, राज्यले भर्ती गर्नै पर्छ, गाडी सुविधा ड्राइभर आदि सब दिनै पर्छ। भनेपछि राज्य लुट्न आएको होइन। देश जनता कङ्गाल बनाउँदा पनि उनीहरूले देश लुट्न छोडेको छैन भने योभन्दा विडम्बना के हुन्छ? अहिले तपाईँ देख्नुभयो भने उद्योगपति व्यवसायी रोइरहेको छ, ब्याङ्कको ब्याज तिर्न गाह्रो भएको छ, कर तिर्न सकेका छन्, विस्थापित हुनुपर्ने अवस्थामा पुगेको छ। त्यो निजी क्षेत्रको त्यत्रो पीडा छ, कसले सुनेको छ? राज्यका हरेक अङ्गहरू शिथिल छन् अहिले। अहिले सञ्चार माध्यम त्यतिकै उपेक्षित छन्। स्वरोजगार सञ्चार माध्यम त अहिले ह्यान्ड टु माउथको समस्या भएर छटपटिरहेको त्यहाँ राज्यले हेरेको छ। राज्य भने त हेर्नु अभिभावक हो, हर क्षेत्रको, हर वर्गको, हर तबकाको समस्यालाई राज्यले सब सम्बोधन गर्छ। त्यो सरकार मेरो अपनत्व भन्ने म जनताले महसुस गर्छ।
अनि त्यो गणतन्त्र हो।
त्यो गणतन्त्र पनि हो, प्रजातन्त्र पनि हो र जनताको शासन पनि हो। अहिले त तपाईँको लुटतन्त्र, राणालाई हामीले 104 वर्ष शासन गरेर गाली गरे होइन, त्यति बेला लहरी होइन, देश लुट्यो भने 104 शासन गरेको वर्गले दिएका सुविधा सम्पन्न नेपालभन्दा पनि अहिले हामी कहाँ कङ्गाल बनायौँ त? 80 सालसम्म आउँदाखेरि 2007 सालपछि हेर्नुहोस् त के पायौँ देशले? काठमाडौँमा कङ्क्रिटको घर देखेर हुँदैन। आज देश कहाँ रोइरहेछ, कहाँ पीडा छ, नेपाली जनता किन छटपटिया छ? त्यसको आम नेपाली जनताको पीडा महसुस गर्ने एउटा नेता नेपालमा जन्मिएन। एउटा राजनीतिक कालको कार्यकर्ताहरूले देश कसरी हाँक्नुपर्छ भन्ने सिकेनन्। एकले अर्कालाई गाली गर्ने, हिलो छ्याप्ने, निकृष्ट शब्द प्रयोग गर्ने, यो बाहेक के सिके? खोइ रेस्पेक्ट, एकले अर्काप्रति आदर, सद्भाव, प्रेम, समाजलाई जोड्ने, विकासको क्रममा अगाडि बढ्दा हातेमालो गर्ने त्यो संस्कार हामीले दिन सकेका छौँ। अम्ला ठाएर चाहिँ यो चाहिँ केपीजीले गाली गर्नुहुन्थ्यो, सत्ता नपाउन्जेल प्रचण्डलाई, प्रचण्डले उसलाई गाली गर्थ्यो। अब सत्ता पाए दुईजना एकले अर्कालाई गला मिलाएर चाहिँ हिँडेका छन् फेरि।
दुर्भाग्यपूर्ण कुरा त के भयो भने जनताले चाहिँ विपक्षी बनाएर यिनीहरूको विरुद्धमा मत हालेर चाहिँ मत दिए पनि फेरि ती व्यक्ति, ती पात्र, ती पार्टीहरू पनि फेरि यिनीहरूसँग मिलेर चाहिँ सरकारमा बस्छन्।
अब जनतालाई पनि बेकुफ बनायो तिनीहरूले, होइन? जनताले दिएको अभिमतको के कदर भयो त? सानो ठुलो दल भन्ने नै भएन अथवा प्रतिपक्ष नै भएन, सबै देश लुटीमा लाग्ने भने यो चुनाव पनि किन गराउनु? त्यो चुनावी प्रथा खारिज गरेर
मधेसमा कैयौँ पार्टीहरू जन्मे, फेरि यी पार्टीसँग विलय भएपछि उहाँहरू पनि चाहिँ विवादित बनेर अहिले चाहिँ उहाँहरूको अस्तित्व सम्हाल्न पनि गाह्रो भएको छ। फेरि जनताले राजपा लगायत कैयौँ पार्टीले चाहिँ नयाँ जन्म आए, यी पार्टीहरू पनि फेरि सरकार भन्ने बित्तिकै भुत्तुक्क भएर चाहिँ पुगिहाल्छन् त्यहाँ।
त्यसैको लागि त निर्वाचनको प्रक्रिया नै फरक गरिदिए भयो। 10-15 जना नेतालाई देश चलाउने गरेर यो संविधानै परिवर्तन गर्दै भइगयो। यो चुनाव पनि त विदेशीलाई देखाउन गरे, हामी नेपालमा प्रजातन्त्र छ, हामी इलेक्सनको माध्यमबाट आएका छौँ भन्न न गरे हो। आखिर त यहाँ फेरि इलेक्सन भएकै छैन। फेरि इलेक्सन भएको भए शेरबहादुर देउपाले डुवाल चुनावमा जित्छन् पटक पटक, होइन? त्यो त जनतालाई थाहा छ कसरी जिताएका छन्। त्यो तमाम इतिहासको कालखण्डलाई हेर्ने र नेपालको राजनीतिक प्रणालीलाई हेर्ने,
त्यसो कामले होइन कि दामले जिताएका हुन् उहाँलाई।
दामले जिताएका छन्, गुन्डागर्दी प्रयोग गरेका छन्। राज्यको चाहिँ जो सरकारमा बस्छ त्यसले शक्तिको दुरुपयोग गरेका छ। तब न
यो देशमा काम चाहिँदैन, पारदर्शिता चाहिँदैन।
पारदर्शिता त यो राज्य प्रशासनमा बस्ने कसैको पनि छैन।
त्यसो भए पूर्व सभामुखले भनेको कुरा संवाद सत्य हो। दमननारायण ढुङ्गानाले अहिलेको सदनमा प्रायः जसो चाहिँ नि गुन्डाहरू, चोरहरू, फटाहरू यस्ता त्यही छन्, सहकारी ठगहरू भन्ने चाहिँ उहाँले जोड्नु भएको थियो। त्यसो उहाँले भनेको कुरा चाहिँ नि सान्दर्भिक छ अहिलेको समयअनुसार।
अब त्यो त ल्याइयो नि त्यस्तो व्यवस्था, ढुङ्गा हानेर एक्लै अर्कालाई चाहिँ टाउको काटेर ल्याएको व्यवस्था, एक्लै अर्कालाई सम्मान गर्न सिकेको व्यवस्था भएन, त्यसले चाहिँ मुलुकलाई सुशासन दिन्थ्यो। एक्लै अर्कोलाई काटेर लुटेर हत्यारा ठेकदारलाई चाहिँ हामीले बोकेर ल्याएर सत्ता सुम्पिन्छौँ।
सदनमा राम्रो मान्छे देखिँदैन त्यसो भए, यसरी बुझौँ।
अनिखेरि हामी काँडा रोपेर घोत्नी काँडा टेक्दा पनि घोत्नी, छुँदा पनि त्यसले चाहिँ कोर्ने काँडा रोप्छौँ, अनि सुगन्ध दिने फुलको त्यो बासना दिने पारिजातको फुल खुवाएर पाउँछौँ हामीले।
त्यसो उहाँ पूर्व सभामुख हुनुहुन्छ, उहाँले बोलेको कुरा सत्य नै हो, यसरी बुझौँ।
यथार्थ त्यही हो, अहिले मुलुकको चित्रण त्यही हो।
अझ थप्नु भएको छ उहाँले 2084 आइपुग्ने भने त पार्टीले त भनिरहेछन् आमूल परिवर्तन, एकलौटी सरकार बनाउँछौँ, त्यहाँ पुग्दाखेरि सदनमा त राम्रो मान्छे को भनेर खोज्नुपर्छ भन्ने बोल्नु भएको छ। प्रायः चाहिँ नि ठगहरू, भ्रष्टहरू, नैतिकहीनहरू चाहिँ नि भेटिन्छन्, उहाँले चाहिँ त्यो व्याख्या गर्नुभएको छ। यस्तो अवस्था आउँछ त्यसो भए।
त्यही त मैले भने नि, यहाँको राजनीतिक दलहरू कम्पनी बनाएका छन् कि लुट्ने कम्पनी, गुन्डाहरूको दल बनाएको छ। अनि गुन्डाहरूको दल, लुटको दल कस्तो हुन्छ त? त्यसमा चाहिँ सुशासित मान्छे त आउनै सक्दैन, अनुशासित मान्छेलाई प्रवेशै दिँदैन। अनि फेरि तपाईँको चुनाव प्रणाली पनि त्यस्तै छ। फेरि यहाँ तामझाम गर्नु पऱ्यो, गुन्डागर्दी गर्नु पऱ्यो, बुथ कब्जा गर्नु पऱ्यो, तब त्यो मान्छे चुनाव जित्छ। यथार्थमा निष्पक्ष चुनाव गर्ने, धाँधलीरहित चुनाव गर्नुको लागि अब हामीले यो व्यवस्था, यो अवस्थालाई जरैसँग उखालेर फाल्न सक्यौँ र नयाँ प्रणाली सुरु गऱ्यौँ भने सम्भव हुन्छ। हेर्नुहोस्, अन्यथा अब नयाँ
अब नयाँ प्रणाली के हो त खास ठ्याक्कै भन्दाखेरि के ल्याउने हो त अब देशमा? धेरै कुरा आइसक्यो त देशमा त।
प्रणाली भनेको एकपल्ट हामीले आर्थिक क्रान्ति गर्नुपर्छ। अब कुनै पनि पाटोमा हामीले क्षमा दिन सक्दैनौँ। भ्रष्टाचारीलाई दण्ड दिने, तिनका सम्पदा राष्ट्रियकरण गर्ने र नेपाली जनताले सुशासनको बागडोर आफै लिनुपर्छ।
7 सालदेखि भनौँ जनतालाई चाहिँ नागरिक बनाउने, स्वतन्त्र बनाउने, आर्थिक क्रान्तिमा उहाँलाई जोड्ने भन्ने मकसद नै थियो। फेरि यताकता चाहिँ जनता चाहिँ अहिले पनि टुरा नै बनेका छन् हेर्दाखेरि, जनताको समस्या समाधानको कुनै पनि पाटोमा चाहिँ कुनै पनि नेताहरू जोडेका छैन हेर्दाखेरि। आज दुई छाककै लागि, ऋण तिर्नकै लागि चाहिँ नि नेपालीहरू चाहिँ नि नेपालको चाहिँ नि नेपाली सेनाको जागिर छोडेर पनि रसियन सेनामा भर्ती भएका छन्।
एकदम त्यो चाहिँ दुर्भाग्य किन भइरहेछ?
सबै क्रान्ति के का लागि थिए? जनतालाई माथि उठाउनुको लागि।
त्यो क्रान्ति किन भयो भन्दाखेरि एउटा वर्गमाथि पुग्न क्रान्ति गर्यो, आम नेपाली जनताको मुहार परिवर्तन गर्न भएन कि।
कहिले पनि भएन त्यसो भए।
त्यसैले मैले भने व्यवस्था र अवस्था परिवर्तन गर्न जनता पनि जागरण गर्नुपर्छ। जनता जबसम्म आफ्नो अधिकारको लागि खोज्दैन, जब जनता चाहिँ उठ्दैन, मेरो अधिकार मैले प्रयोग गर्न पाउनुपर्छ भन्ने सचेतना हुँदैन नि, तबसम्म यस्ता लठेत नेताले अर्को शासन 10-15 वर्ष गरिरहन्छ।
आजसम्म खासै पल्टन सकेको छैन रसियन सेनामा कति छन्, यकिन छैन सरकारलाई। भर्खरै केही व्यक्ति त्यहाँबाट फर्केका व्यक्तिले भने 15 देखि 16 हजार मान्छे चाहिँ त्यहाँ छन् नेपालीहरू। तर राज्यलाई अझै पनि थाहा छैन कति छन् भन्ने थाहा छैन यकिन।
अब गइरहेछ, यो त गइरहेछ, राज्यले पनि पठाइरहेको छ, तस्करी गरिरहेको छ। मानव तस्कर गर्ने को भन्दा सरकारै भइरहेछ नि त। अहिले मेन पावर के त? अध्यागमन के हो त? त्यो अध्यागमनमा हुने झगडा भने कि यही त हो नि, त्यहाँ मान्छे पठाउने, पैसा लिने, त्यसको कारणले त्यहाँ कर्मचारी खटिन दौडादौड गर्छन्। त्यो हुनाले हाम्रो सबैतिर भ्रष्टाचार छ। हेर्नुहोस्, प्रशासनिक निकायहरू चुस्त छैनन्। पहिलाको त राज्य शासक सरकारमा बस्ने व्यक्तिहरू ठिक हुनुपर्छ। सरकार नै कमजोर र भ्रष्टाचारी भइदिएपछि, नेतृत्व तहमा बस्ने भएपछि त्यो लाचार छाया त्यो प्रशासनले के गर्छ? योग्य मान्छेको प्रशासनको राम्रो ठाउँै पाउँदैन। अनि त्यही भ्रष्ट चाहिँ म प्रशासनको सेरोफेरोको जुन जुन शक्तिशाली केन्द्र थियो त्यहाँ पुग्छ, अनि उसले पैसा उठाउने काम गर्छ, रसियन सेना पनि पठाइदिन्छ। अहिले हेर्नुहोस् सारातिर चाहिँ हाम्रो व्यथिति मौलाइरहेछ। त्यसैले सुशासन भनेको फेरि धेरै ठुलो कुरो पनि छैन। हामीले सङ्कल्प गर्ने इच्छा शक्ति राख्ने र नेपाली जनताले सङ्कल्प गर्ने देश हामी बनाउँछौँ भन्ने पनि भन्छ। नेपाली जनताले छोडिदिने हो भने त भन्दैन, किनभने हामीले छोडिरहेछौँ नि त, दललाई जे गर्छ भने चुप लाएर हिँडिरहेछौँ होइन।
यो देशमा नेता फेऱ्यौँ हामीले, पार्टी फेऱ्यौँ, पद्धति फेऱ्यौँ, गणतन्त्र लोकतन्त्र सबै छ हामीसँग, सबै चरणमा हामीले पार गऱ्यौँ।
जनताले
यसका बावजुद पनि देशले निकास पाउन सकेन। नेताहरूले निकास पाए, फेरि हरेक चरणमा नेताहरूले निकास पाएका छन्, उहाँहरूको आर्थिक क्रान्ति भएको छ, विकास भएको छ, तर देश जनताले पाउन सकेन कहीँ।
त्यही त कागजमा परिवर्तन ल्यायौँ नि त, हामीले संविधानमा परिवर्तन ल्यायौँ, आन्दोलन गऱ्यौँ होइन, रक्तपात रूपमा चाहिँ देशमा उत्पात मचायौँ। तर के थियो भने नेता परिवर्तन भएन, पात्र परिवर्तन भएन, भूमिका परिवर्तन भएन, कागजी खोस्टामा चाहिँ परिवर्तन थुप्रै भयो। संविधान बन्यो, उत्कृष्ट बनियो, त्यो संविधानको अभ्यास पनि भयो, निकृष्ट भयो, फेरि च्यात्यो, फेरि संविधान बन्यो। तर आम नेपाली जनताले चाहिँ सधैँ यो व्यक्तितिर यो विसङ्गतिको शिकार बन्नु पर्यो। त्यसैले
त्यसो परिवर्तन के हो? राष्ट्रिय प्रजातन्त्र पार्टीले भने जस्तै परिवर्तन आवश्यक हो कि आज देशलाई के हो? ठ्याक्कै राष्ट्रिय प्रजातन्त्र पार्टीले बोलेको छ अब देशमा ठ्याक्कै अनुकूल समय आएको छ, अब चाहिँ फेरि राजा ल्याउनुपर्छ, यो निकास हो।
होइन, निकास यस्तो नि, अब सबै व्यवस्था अवस्था नेपाली जनताले हेरिसकेका छन्। अब एउटा संस्थालाई मात्रै बाहिर राखेर निषेधको राजनीति गर्नु भएन। जसले लोकतन्त्रको लागि आफ्नो संस्थालाई चाहिँ समर्पण गर्यो नेपाली जनतालाई, लोक सम्बन्धीको आधारमा म चल्छु भनेर 5 बुँदे सहमति गरे, उनलाई चाहिँ फालिदिए, बाँकी अरू सबै देश लुटेर खायो भने अब उनलाई चाहिँ फ्याँक्नुपर्ने अवस्था पनि छैन। त्यसैले उसलाई ससम्मान
त्यसो उनलाई पनि खानिदियो भन्ने कुरा हो। त्यसो भए
खानिदिने भन्दा नि एउटा अभिभावकको रूपमा राखेर कमसेकम व्यथितिमा एउटा प्रजातन्त्रको एउटा चाहिँ संरक्षकको रूपमा, अभिभावकको रूपमा कहीँ न कहीँ कसैसँग डर त्रास भयो भने अनुशासन देशमा हुन्छ। त्यो संस्था भनेको एउटा त्यसको लिगेसी छ। विदेशीले चाहिँ मतलब त्यो संस्थालाई त्यसै फाले होइन, किनभने त्यो नेपालप्रति जहिले पनि समर्पित संस्था, धर्म संस्कृति राष्ट्रियतासँग जोडिएको त्यो संस्था यिनीहरूले उखले फाल्न खोजेका छन्, फाले। अब त्यो संस्थालाई फेरि नेपाली जनताले राख्दाखेरि नेपाली जनतालाई कल्याणै हुन्छ, त्यसले कुनै हानि नोक्सान गर्दैन। त्यसमा तर कुनै पार्टी विशेषले मैले ल्याइदिएँ अथवा मेरो कारणले त्यो संस्था आयो भने चाहिँ फेरि भ्रम हो। त्यो नेपालको सिँगै नेपालीको संस्था हो र सिँगै नेपाली जनताले जुन दिन त्यो अपनत्व महसुस गर्छन् त्यो संस्था नभएको टुरो महसुस गरेका छन् अहिले, र त्यो ल्यायो भने त्यसले चाहिँ राहत दिन्छ, कसैलाई हानि नोक्सान गर्दैन।
जनताले निकास पाउनु पर्यो, जनताले विकास पाउनु पर्यो, आर्थिक क्रान्ति पाउनु पर्यो, सुशासन पाउनु पर्यो। जनताको चासो भनेको यति मात्रै, राजा आओस् नआओस्, लोकतन्त्र होस् गणतन्त्र होस्, जनतालाई यो चासोको विषय पनि होइन। तर राजा आएर हुने के हो त भन्ने कुरा पनि प्रश्न छ नि त।
अब को आउँदा के आउँदा भन्दा पनि कमसेकम एउटा घरमा एउटा देश पनि त घर हो नि होइन र, यहाँ सबै वर्ग जाति समुदाय मिलेर नै बनाएको छ र त्यसको एउटा अभिभावक त कसैले ग्रहण गरिरहेको थियो नि, कुनै संस्थाले ओनरसिप लिइरहेको थियो।
हिजो उहाँको काल पनि हेरेकै हो, त्यसो त्यो समय आइसकेको हो। फेरि राप्रपाले भनेको छ यो समय ठ्याक्कै आयो, अब
अब अहिले चाहिँ कस्तो भने यो होइन कुन पार्टीले भन्यो त्यो उसको आफ्नो विचार होला, तर यथार्थमा भन्नुपर्दा नेपालमा गणतन्त्र कहिले आएकै थिएन।
गणतन्त्र असफल भइसक्यो,
हेर्नुहोस्, लुटतन्त्र मात्रै आएको, नेतातन्त्र आयो होइन। अहिले तपाईँ गणतन्त्र देख्नुहुन्छ भने परिवारवादको उदय भएको छ। एउटा परिवारवादको लागि त नेपाली जनता मर्न चाहेको होइन, मारिएका होइनन्।
17,000 मऱ्यो भनौँ न।
अनि यो तमाम कारणले व्यवस्था त यो असफल भएकै हो। हेर्नुहोस्, यो विदेशीको एजेन्डा पनि असफल भएकै हो र हामीले हाम्रो देशको धर्म संस्कृति राष्ट्रियतालाई प्रवर्धन गर्नुको निमित्त एउटा अभिभावकको भूमिका खेल्ने हाम्रै देशभित्रको 200 चाहिँ यो 61 वर्ष पहिले स्थापना भएको नेपालको एउटा संस्था छ, त्यो राज संस्था भन्दाखेरि त्यसलाई उखेल्नुपर्ने कारण त केही पनि थिएन।
अब अन्त्यमा हामीसँग टाइम कम छ, त्यसो भए जनता र चाहिँ नेताहरूलाई तपाईँको सुझाव के हो सरकारलाई?
अब मेरो सुझाव त के छ भने तपाईँ सरकारमा बसेपछि कमसेकम सरकार बन्ने कोसिस गरिदिनुहोस्, नेपालको अभिभावक बन्नुहोस्। मन्त्री प्रधानमन्त्री भनेको त्यो बडो संयोगले मात्रै पाइन्छ। तपाईँ न्यायालयकै कुरा गर्नु त प्रधान न्यायाधीश भनेको समयको कालचक्र भन्छन्, त्यो भैरवको आशीर्वाद भएपछि मात्रै त्यो प्रधान न्यायाधीश बन्छ। हाम्रो त्यो कालचक्रमा त्यो प्रधान न्यायाधीश बिक्यो अथवा बिकाउ हो भने त्यसले त्यसलाई नाश गर्छ। न्यायाधीश मूर्ति भएले जहिले पनि न्याय सम्पादन गर्दाखेरि उसले धर्मलाई सम्झेर धर्मचक्रलाई मानेर न्यायनिष्ठा दियो भने त्यो न्यायाधीशको उत्थान हुन्छ, अन्यथा त्यो न्यायाधीश पतन भएर जान्छ। त्यसै शासन चलाउनेले पनि आफ्नो राष्ट्र धर्म संस्कृति हाम्रो चाहिँ यो भन्छ नि कुल परम्परा, यो हाम्रो धर्म राष्ट्रियता माटोप्रति ऊ समर्पित भएर म देशको प्रधानमन्त्री हुँ, मन्त्री हुँ, यो संस्कृति मेरो आफ्नो परम्परा हो, जीवन पद्धति मेरो संस्कार हो, मेरो प्राचीन इतिहास हाम्रो यो भनेर उसले सम्झेर निर्णय गर्छ भने त्यो ठिक छ। हेर्नुहोस्, होइन आयातित कुरामा रमाएर यो क्षणिक रूपमा पैसा मात्रै उठाउँछ भने यस्ता नेता आउँछन् जान्छन् केही हुँदैन, तर देशले दुःख पाउँछ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
मलाई यो अवसर दिनुहुन्छ पटक पटक, त्यसको निमित्त माउन्टेन परिवारलाई म हृदयदेखि आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु र विशेष गरिकन यहाँलाई एउटा शब्दमा भन्दाखेरि म यहाँसँग अनुगत हुन्छु, किनभने यहाँको त्यो भावना, यहाँको देशप्रतिको प्रेम, एउटा उदारता, एउटा युवाहरूको चाहिँ मोटिभेसनको चाहिँ निमित्त तपाईँ एउटा साँच्चीकै एउटा रोल मोडल बन्नुहोस् भन्ने मेरो कामना पनि।
हस् हस्, यो समय संवादको लागि फेरि पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
जय होस्।
हस् दर्शकबिन, आजको संवाद हामीले चाहिँ विभिन्न पाटोमा संवाद गऱ्यौँ। तपाईँहरू लाग्न सक्छ होला हामी चाहिँ नकारात्मक संवाद गऱ्यौँ। यो नकारात्मक संवाद होइन, सजगताको लागि हामी कहाँ छौँ भन्ने संवाद हो। यसमै टेकेर आजका अतिथिले भने जस्तै एकपटक भए पनि हाम्रो स्वार्थभन्दा माथि उठेर, विगतमा गरेका घटनाक्रमभन्दा माथि उठेर देशलाई सुशासन दिनुपर्छ, राज्यलाई निकास दिनुपर्छ।
देश र जनतालाई हित हुने काम गर्नुपर्छ भन्दै आजको कार्यक्रममा म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।